प्रचण्डजीहरू जोडिन सक्नुहुन्छ,
राजदरबार हत्याकाण्डमा उहाँको संलग्नता हुनसक्छ तपाईँको आकलन हो।
हुनसक्छ। किनभने राजसत्ता रहेसम्म नेपालको सार्वजनिकता बलियो भयो, नेपाल राष्ट्र बलियो थियो। राजसत्ता समाप्त पारेर विदेशीहरूले चलखेल गर्ने केडामा माओवादीलाई त गोटी बनाएको थियो नि त, उहाँहरू भारतमा हुनुहुन्थ्यो। त्यो अन्तर्गत उहाँ कहीँ न कहीँ राजसत्तालाई समाप्त पारियो। त्यो गोटीभित्र प्रचण्डजीहरू अथवा चाहिँ माओवादीका तत्कालीन नेताहरूको पनि संलग्न नहोला भन्न सकिन्न। नेपाली जनताले राजा ज्ञानेन्द्रलाई चाहिँ यस्तो किसिमको त्रास देखाउने, यस्तो खालको धम्काउने वातावरण बन्दै गयो भने प्रचण्डजीहरूको भविष्य राम्रो छैन।
अब यो घटना
होइन, मैले थाहा छ यो केपी ओलीले भन्नुहुन्छ, उहाँले उल्फाट्याङ कुरा गर्नुहुन्छ, जनतालाई बेवकुफ बनाउनुहुन्छ, तर दरबार हत्याकाण्डमा त उहाँ पनि त हुनुहुन्थ्यो नि त,
मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो,
गृहमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अनि माधव नेपालजीलाई पनि सदस्य बनाएको थियो होला, आयोग खडा गरेको थियो छानबिन गर्नुको निमित्त, किन उहाँले चाहिँ गर्नु भएन? दरबारलाई चाहिँ सिद्धाइयो, सिद्धाइसकेपछि ज्ञानेन्द्र सरकारलाई आरोप लगाइयो, अनि ज्ञानेन्द्र सरकारलाई आरोप लगाएर यिनीहरूले चाहिँ राष्ट्र त फ्याँक्नमा सजिलो बन्यो। अब त्यही अहिले पनि त्यो कल्पना गरिरहेछन्। जनतामा लोकप्रियता बढ्यो राष्ट्रप्रति, राजाप्रति जनताले चाहिँ एउटा चाहिँ सदासत्ता देखाउन थाल्यो। देखेपछि प्रचण्डजीहरूलाई सातो गयो, अनि उहाँले एउटा तुरुप फाल्नुभयो। अब ज्ञानेन्द्र सरकारको चलखेललाई अलिकति चाहिँ मतलब कमजोर बनाउन सकिन्छ कि भनेर म 58 सालको घटनालाई छानबिन गर्छु भनेर ज्ञानेन्द्रले पनि मतलब भनेका छन्। हामी नेपालीले भन्छौँ त्यो हत्याकाण्डलाई हत्याकाण्डको रहस्य किन राख्ने, आउन छानबिन गरौँ। हिजो मदन भण्डारीको घटनाक्रमलाई पनि त कसले अनुसन्धान गर्यो त? उनको श्रीमती पनि त राष्ट्रपति भइन्, सत्तामा पटक पटक पुगे। अब मदन भण्डारीको राजनीतिक चाहिँ एउटा फाइदा उठाउनको लागि हत्याकाण्ड, दासढुङ्गा हत्याकाण्ड भनेर भोट चाहिँ माग्न पाइयो। विदेशीले जे भन्छन् त्यही गर्दै जाने भने यो देशै विदेशीलाई जिम्मा दिए भइगयो नि।
एउटा विमानस्थल नचलाउन सक्ने देश कसरी चलाउँछ त नि?
त्यही त भने अहिले कहाँ देश चलाएको छ र? अहिले त भ्रष्टाचारको लागि राजनीतिका नाउँमा देश लुट्ने एउटा ठेकेदारहरूले देश चलाएको छ नि। क्रान्तिलाई दोष लाएर हुन्छ र? त्यो त प्रचण्डजीको स्वार्थ जोडिएको छ नि, त्यहाँ त करोडौँ फाइदा हुन्छ। सूर्या सुन्दरी मात्रै होइन, शेरबहादुरजीको सुरुवातको घटनाक्रममा तपाईँलाई अलिकति म स्मरण गराउन चाहँ। शाही आयोगले के गरेको थियो भन्दाखेरि मेनाम्ची प्रकरणमा उहाँलाई चाहिँ इन्रोन कम्पनी भनी बेलायतकोले काम गर्यो, त्यहाँ चाहिँ कामै नगरिकन उहाँ चाहिँ त्यो एउटा रनले मिन बनाएर पैसा ल्याएको थियो। त्यो पैसाको छानबिन गर्ने क्रममा शेरबहादुरजीहरूले चाहिँ क्यामेरा निर्णय गरेर दिएको त्यहाँ अभियोजन पुष्टि भएपछि शाही आयोगले उहाँलाई पक्राउ गरेको थियो। अनि त्यो शाही आयोग किन खारिज गर्यो भन्दा भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर शाही आयोग खारिज गरे। अनि यो केपीजीले कहाँ बुझ्नुहुन्छ? उहाँले मार्क्सको टाउको बोकेर हिँड्नु भएको छ, लेनिनको टाउको बोकेर हिँड्नु भएको छ, न मार्क्स बुझ्नु भएको छ, न लेनिन बुझ्नु भएको छ, न केपीजीले आफ्नै आफ्नो जीवन दर्शन बुझ्नु भएको छ। अनि उहाँलाई थाहा हुने कुरो वैदिक सनातन धर्मको पावन दल हो यो, जहाँ विषय बोल्न सक्छ वैदिक सनातन धर्मको विषयमा केपीजीले बोल्ने, केपीजीको त्यो हैसियत छ? फन्डुस कुरा गरेर चाहिँ यो धर्मको बारेमा व्याख्या गर्ने, वैदिक सनातन अपव्याख्या गर्ने गलत छ, यो चाहिँ ठिक छैन भन्नुभन्दा त्योभन्दा महामूर्ख र हास्यास्पद कुरो के हुनसक्छ? यहाँ क्रिस्चियनहरूले मात्रै खेल्न खोजेको थियो, त्यो पनि असल भइसक्यो। नेपाली जनताले बुझे अब हाम्रो धर्म परिवर्तन हुँदैन। धर्म भनेको धारण गर्ने चिज हो, अन्तस्करणले त्यसलाई ग्रहण गर्ने चिज हो, परिवर्तन हुँदैन। अरुण चौधरीलाई ठुलो चाहिँ नि यहाँ अपराधी बनाइयो नि, वास्तव के छ त? ल ठिक छ, जग्गाको चाहिँ त्यहाँ लिँदा दिँदा त्रुटि भएको छ भने कानुन बन्यो सजाय त अदालतले गर्छ, तर यति हुँदा हुँदै ठुलो आतङ्कित बनाएर समातेर लगाएर थुन्नै पर्ने कुरो के थियो?
त्यसो यो नाटक मात्रै हो एक पक्षको गर्ने प्रचण्ड सरकारको।
100% नाटक हो। त्यहाँ प्रचण्डजीको के स्वार्थ बाज्यो होला, अथवा चाहिँ विनोद चौधरीजीले के चाहिँ त्यहाँ इच्छानुसार गरिदिनु भएर होला, प्रचण्डजीले राज्य शक्तिको दुरुपयोग गरे। अन्यथा एउटा व्यापारी उद्योगपति देशभित्र बसेका मान्छे कहाँ भाग्छ? उसलाई थुन्नुपर्छ, तारिकमा राखेर कारवाही गरौँ न, के छ अनुसन्धान गर्नु त सहज जसले पनि गर्छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राजनीतिक विश्लेषक प्रकाश रायमाझीसँग संवाद गर्नेछौँ। आजको संवादमा अहिले फेरि अर्को काण्ड बाहिरिएको छ। जग्गा हिनामिना प्रकरणमा चाहिने अरुण चौधरी पक्राउ परेका छन्। बाँसबारी जुत्ता उद्योगको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा उनी पक्राउ परेका हुन्। आजको संवादमा यो पाटोमा के संवाद गर्नुहोस्, किनकि पटक पटक यस्ता घटनाक्रमहरू बाहिरिन्छन्, अनुसन्धानको लागि प्रहरीले चाहिँ नि पक्राउ पनि गर्छ, तर अनुसन्धान किन फितलो भन्छ। अनि यो देशमा हरेक माथिल्लो तहमा पुग्ने व्यक्तिहरू, चाहे कर्मचारी चाहे मन्त्री प्रधानमन्त्री बनिसकेका व्यक्ति मात्रै नभएर उच्च ओहदामा पुगेका व्यापारीहरू पनि किन यो देशप्रति जवाबदेही छैन? आज हामी यो पाठमा संवाद गर्नेछौँ। केही समय अगाडि चाहिँ नि कैयौँ उद्योगका व्यक्तिहरू अर्थात् सञ्चालकहरू माथि प्रश्न उठ्यो। विद्युत महसुल र बक्यौता रकम नतिरेको भनेर चाहिँ नि लामो समय संवाद बहस बन्यो। फेरि अर्थमन्त्रीकै पहलमा फेरि लाइन जोडियो। 60 महिनाभित्रै बकेत रकम तिर्ने भनेर चाहिँ नि फेरि चाहिँ लाइन जोडियो। तर पटक पटक यस्ता घटनाक्रमहरू आउँदै गर्छन्, अनुसन्धान हुन्छन्, फेरि अनुसन्धान किन फितलो भन्छ? अनि प्रचण्ड सरकार पनि यो पाटोमा किन सफल हुन सकिरहेको छैन? पक्रिन त पक्रिन्छ, तर अनुसन्धानको पाटोमा किन कमजोर देखिँदैछ? समस्या कहाँनिर? अनि हरेक क्षेत्रका चाहिँ उच्च पदस्थ व्यक्तिहरू देशप्रति किन जवाबदेही छैनन्? आज हामी यो पाटोमा केही संवाद गर्छौँ, प्रश्न गर्नेछौँ। काण्डै काण्डहरू, सुनकाण्ड, एनसेल काण्ड लगायत थुप्रै काण्डहरू चाहिँ नि अनुसन्धानको पाटो पनि पायो, तर निकास कुनै पनि काण्डले पाटो पाउन सकेन। फेरि यसै बिचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नि 58 सालको घटनालाई अनुसन्धान गर्छौँ भनेर बोल्नुभयो। कैयौँले उहाँको संवादलाई प्रश्न उठाएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नै बोल्नुभएको छ, प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ नि सोचेर बुझेर मात्रै बोल्नुपर्छ। अर्को पाटो, प्रधानमन्त्रीले जसरी चाहिँ 58 साललाई केन्द्रित गरेर यो शब्द किन बोल्नुभयो? उहाँले यो घटनालाई क्रमलाई किन चाहिँ जोडेर संवाद गर्नुभयो? सम्भवतः त्यो पनि हुनसक्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ नि ममाथि पटक पटक आरोप आक्षेप लगाइन्छ भनेर उहाँले बोलेकै विषयलाई लिएर प्रधानमन्त्री प्रचण्डले बोलेको हुनसक्छ। तर कैयौँ घटनाक्रमहरू छानबिनकै पाटोमा छन्, तर यी छानबिनको पाटोमा नसकाएर चाहिँ नि 58लाई मात्र केन्द्रित गर्नुको चाहिँ नि कारण के हो त? आज हामी यो केही पाटोमा संवाद गर्छौँ। लगायत सरकारका कामलाई आजका अतिथिले कसरी हेर्नुभएको छ, अर्थात् राजनीतिक विश्लेषक प्रकाश राईमाझीले कसरी हेर्नुभएको छ, आजै यी पाटोमा संवाद गर्नेछौँ। अब नि आजको संवादमा उहाँलाई जोड्न चाहन्छौँ, तपाईँलाई स्वागत छ। अब संवाद सुरुवात गरौँ। अरुण चौधरी व्यापारी पक्राउ परेका छन्। अब यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरो त यो अहिले जुन किसिमको घटनाक्रमहरू अगाडि आइराखेको छ, यसमा यो प्रचण्ड सरकारले आफूलाई सत्ता टिकाउनको निमित्त अनेकौँ किसिमका तुरुपहरू फाल्ने, फन्डा मचाउने क्रमभित्र यो एउटा घटना पनि जोडिन आउँछ। र अहिले प्रचण्डले चाहिँ जुन किसिमको अभियानहरू चलाए यसबाट के देखिन्छ भन्दा नियतवश कसैलाई राहत कसैलाई आहत गर्ने किसिमको एउटा उद्देश्य पनि यसमा प्रायोजन भएको छ। अन्यथा अहिले जुन किसिमका भ्रष्टाचारहरू छन्, प्रचण्डले स्वयं मुछिनु भएको छ। अस्ति मात्रै उहाँको सचिवालयका केही कर्मचारीहरूलाई हटाइयो विवादमा आएपछि, र त्यो विवादमा गङ्गा दाहाल पनि जोडिएका छन्, तर उहाँलाई चाहिँ हटाइएन। र यस्ता अनेकौँ किसिमका चाहिँ राज्यलाई दोहन गर्ने अपराधजन्य कार्यमा कसुरहरूमा संलग्न भएका प्रमाणहरू छन् र त्यो नष्ट गरिएका छन्, लुकाइएका छन्। साबिती बयान दिएका मान्छेलाई पनि प्रचण्ड सरकारले कारवाहीको दायरामा ल्याउन सक्दैन। अनि यसरी फन्डा मचाएर केही समय सत्ता टिकाउनको निमित्त यो भएको अभियान अन्तर्गत ल्याइएको कारवाही हो। अब जहाँसम्म अन्य कुरो छ, अब यदि भ्रष्टाचार निर्मूलन गर्न चाहेको हो अथवा सरकारले सङ्कल्प गरेको छन्, त्यो पक्षमा हामीले अवरोध गर्नु हुँदैन। तर सरकार स्वयं भ्रष्ट छ, स्वयं भ्रष्टाचारमा फसेको सरकारले यस्ता घटनाक्रमलाई अगाडि कसरी लान्छ? भोलि यो फितलो अनुसन्धान हुन्छ र यो चरित्र हत्या गर्ने अथवा कुनै व्यवसायी उद्योगपतिलाई मनोबल गिराउने एउटा प्रयत्नभित्र यो चाहिँ अहिले भएको घटना हो कि जस्तो मैले चाहिँ लिइराखेको छु।
त्यसो यो व्यवसायमाथि प्रहार हो, त्यसो भए यसरी बुझौँ।
पहिलो कुरो त निजी क्षेत्रलाई यिनीहरूले विश्वासमा लिन सक्नु पर्थ्यो। अब निजी क्षेत्रलाई विश्वासमा नलिएर यिनीहरूले हिजो पनि तर्साउने, धम्काउने, चन्दा उठाउने क्रममा त्यही यिनीहरूले अनुभव आफूलाई जे प्राप्त गरेका छन् त्यही अनुभव अन्तर्गत अहिले पनि तर्साउने, धम्काउने, उनको अनुकूल चलाउन खोज्ने यो क्रममा चाहिँ यो जोडिन्छ। अब यसमा जग्गा जुन हिनामिनाको कुरो छ त्यो चाहिँ अब साँच्चीकै हिनामिना भएको छ भने त त्यसमा कारवाही गर्नुपर्छ, त्यसमा छोड्ने भन्ने कुरो त आउँदैन। तर जहाँसम्म भागेर जान नसक्ने अवस्था अथवा देशबाट पलायन नहुने मान्छेलाई तत्काल थुनेर ल्याएर यसरी चाहिँ एउटा हतोत्साहित गर्ने अथवा निजी क्षेत्रका कुनै पनि व्यावसायिक घटनाहरूलाई मनोबल टुटाउने काम चाहिँ राज्यले गर्नु हुँदैन।
निजी क्षेत्रले आपत्ति त जनाएको छ हेर्दाखेरि यो घटनालाई लिएर चाहिँ व्यापारीहरूमाथि यो दमन भयो, प्रहार भयो भने चाहिँ उहाँहरूले चाहिँ बोल्नु भएको छ। तर यसका बावजुद उहाँहरूले पनि उच्च पदस्थमा पुगेका व्यक्तिहरूले पनि त देशप्रति जवाबदेही त उहाँहरूले पनि वहन गर्नुपर्छ होला नि त।
होइन, अवश्य चाहिँ यो व्यापारी होस् अथवा चाहिँ उद्योगपति जो पनि यो देश र एउटा नागरिक भइसकेपछि आफ्नो एउटा कर्तव्य पालना गर्नुपर्छ, राष्ट्रको धर्म निभाउनुपर्छ, होइन। उहाँले रोजगारी दिनुभएको छ, कर तिरेको छ भने पारदर्शी हुनुपर्छ। त्यसमा उहाँहरूले पनि आफूलाई लुकाउने अथवा सङ्कुचित मनोवृत्तिले चाहिँ रातरात धनी हुने तर आयकर कम तिर्ने, अनेकौँ किसिमका राज्य दोहनमा लाग्ने त्यस्ता खालका घटनाहरू पनि जोडिन आउँछन् व्यापारीहरूमा। अब व्यापारी होस्, आफ्नो स्वार्थ त हुन्छ नै, तर त्यसको व्यापारीको अर्थ यो होइन कि सबै निजी क्षेत्रलाई चाहिँ अविश्वासको वातावरण बनाउने, अनेक किसिमका चाहिँ एउटा फन्डाहरू ल्याएर चाहिँ यो सिआइबीले चाहिँ हतोत्साहित गर्ने जुन किसिमको घटनाक्रमहरू बढिरहेछ, यो चाहिँ राम्रो कुरो होइन। केही दिन अगाडि यो भाटभटेनीको त्यो व्यापारीलाई पनि त्यस्तै किसिमको चाहिँ हतोत्साहित गरियो, होइन। सरकारले जग्गा दिने त सरकार हो नि, सरकारले दिएको भन्दा सरकारको जुन त्यो जिम्मेवार मान्छेमाथि कारवाही गरिनु पर्यो। लिने मान्छेभन्दा पनि त दिने मान्छे बढी दोषी हो नि त, होइन? व्यापारीले दुई चार पैसा नाफा हुन्छ भनेर लियो होला, तर किन सरकारले दियो अथवा त्यति बेला किन निर्णय गराइयो, त्यो पाटोलाई चाहिँ हेर्नुपर्छ।
दोषी दुइटै भए यो पाटोमा त।
अनि दोषी छन् भने यो दोस्रो पक्ष त कम दोषी हुन्छ, किनभने यो त व्यापारी हो, फाइदाको लागि लियो यसले। तर दिने पक्ष सबभन्दा ठुलो अपराधी र राज्यलाई चाहिँ क्षति पुर्याउने कसुरदार छन्, त्यो हो, उसमाथि पनि कारवाही हुनुपर्छ।
2043मा फर्किने हो भने जतिखेर यो किनबेच भएको छ राजाको सहमति बिना, राजाले जानकारी गराएको छैन, राजालाई जानकारी गराएको छैन तत्कालीन अवस्थामा, र सरकारी चाहिँ नि खरिद प्रक्रियाभन्दा सस्तोमा किनेको देखिन्छ हेर्दाखेरि। थप 4 रोपनी जग्गा चाहिँ नि 2500 किता सेयरमा चाहिँ बेचेको देखिन्छ हेर्दाखेरि। समस्या त भएकै देखिन्छ नि हेर्दाखेरि।
होइन, यो त
भलै आज तपाईँले प्रश्न उठाए पनि, अर्थात् उहाँहरूमाथि दमन हो भने पनि गलत गरेको त देखिन्छ नि हेर्दाखेरि।
मैले भने नि व्यापारीले नाफा खान खोजे होला नि, त्यो बेलाको अब त्यो सञ्चालक समितिसँग मिलेर अथवा चाहिँ नि त्यहाँ दुरुपयोग भएको होला, त्यो पञ्चायतको ठाउँमा होस् अथवा चाहिँ नि यो जुनसुकै घटनाक्रममा होस्, भ्रष्टाचार थिएन भन्ने कुरो होइन हो। तर तपाईँले जहाँ भन्नुभयो राजा, अब राजासँग जोडिँदैन होइन, त्यो मन्त्री परिषदले गर्ने कुरो। अब कुनै उद्योग व्यवसायमा भएका अपराधहरू भ्रष्टाचारहरूलाई त्यो बेलाको राष्ट्रसँग जोड्नु त्यो पनि गलत हो। र अब त्यति बेलाको कसुरलाई छानबिन गर्दै जाने हो भने यहाँ कैयौँ गुठी जग्गाहरू, अधीनस्थ गुठीहरू अहिले चाहिँ यो हिराबिना भएका छन्, कैयौँ चाहिँ सार्वजनिक सम्पत्तिहरू दोहन भएका छन्, त्यो सबै खोजिनु पर्यो नि त। हो, ठिक छ, त्यो बालाजु हाम्रो बाँसबारी छाला जुत्ता कारखानाको मुद्दालाई ल्याउनु पर्ला, त्यसमा विरोध हाम्रो होइन, तर त्योभन्दा पनि ठुला अपराधहरू छन्, त्यो पनि छानबिन गर्नु पर्यो। पुष्पकमल दाहालजीकै आफ्नै चाहिँ यहाँ कैयौँ घटनाहरूमा जोडिएका छन्। अहिले यो सुनकाण्ड लगायतका काण्डहरू अधुरा छन्, त्यहाँ साबिती बयान दिएका छन्, उहाँहरू जोडिनु भएको छ, गङ्गा दाहालजीको नाउँ आएको छ, उहाँको चाहिँ नि बुहारीको चाहिँ बिनाजीको नाउँ जोडिएको छ। यी तमाम घटनाहरू चाहिँ ओझेल पर्छन्। अनि एउटा व्यापारीलाई आतङ्कित गरेर चाहिँ पक्रिनु पर्ने कुरो के छ र? उहाँलाई त तारिकमा राखेर ठिक छ, उहाँको चाहिँ कसुर छ भने अदालतमा चाहिँ उहाँलाई चाहिँ कसुर अनुसारको दण्ड सजाय हुन्छ, तारिकमा राखेर पनि त कारवाही गर्न सकिन्छ नि, थुन्नै पर्ने त्यति चाहिँ नि एउटा सार्वजनिक बेइज्जती गर्नुपर्ने अवस्था त थिएन। यसले त निजी क्षेत्रको मनोबल टुट्छ नि। ठिक छ, व्यापारीहरूले बदमासी गरेका छन् भने कारवाही गर्नुपर्छ, त्यसमा हामीले छोड्नु हुँदैन, उहाँहरूमाथि कारवाही गर्नुपर्छ, राज्य निर्मम हुनुपर्छ। यसको अर्थ यो होइन कि विश्वासै तोडेर निजी क्षेत्रलाई चाहिँ मात्र धाराशाही बनाउने, अब त्यो किसिमको चाहिँ एउटा जुन यो प्रचण्ड सरकारले नीति दिएको छ त्यो चाहिँ मुलुकको लागि हितकर होइन।
यसपटक उद्योगमाथि पनि चाहिँ प्रचण्ड सरकारले के अनुसन्धान गर्न खोजेको जस्तो देखियो हेर्दाखेरि। केही समय अगाडि चाहिँ नि वर्षौँसम्म चाहिँ नि विद्युत महसुस नतिरेका उद्योगहरूमाथि पनि लाइन जोडेको लाइन काटियो, फेरि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतकै पहलमा चाहिँ फेरि जोडियो हेर्दाखेरि। भनेपछि उद्योगहरू पनि त चाहिँ नि अनुचित लाभ लिएको त देखिन्छ हेर्दाखेरि राज्यमा त।
त्यो उद्योगहरूले अनुचित लाभ लिने भनेको कुरो राजनीतिक नेतृत्व कमजोर भएर मात्रै हो। हिजो डेलिकेट लाइनमा दिने पनि यिनै पोलिटिकल मान्छेहरू थिए, नेतृत्व तल दिएर नै तिनीहरूले लिएका हुन्। विद्युत प्राधिकरणको सहमति र रातारात त्यहाँ डेलिकेट लाइन बेचिन्थ्यो, अनि यहाँ इन्भर्टरहरू ल्याइन्थ्यो, विभिन्न किसिमका चाहिँ घोटालाहरू हुन्थ्यो। त्यो भित्र राजनीतिक दलका नेताहरू अथवा त्यति बेलाका तत्कालीन सरकार 62देखि अहिलेसम्म हेरौँ न सबै मुछिएका छन् नि त। एउटा व्यापारीले डेलिकेट लाइन लिन्छु भन्दा भन्दा दिन सक्थेन, त्यो प्राधिकरणले दिएर नै लिएको हो नि। त्यसमा चाहिँ कुलमानजीको पनि संलग्नता छ। अहिले हामीले छानबिन गर्ने हो भने सबैभन्दा ठुलो भ्रष्टाचारको केन्द्र भनेको विद्युत प्राधिकरण।
ठिक छ, विद्युत प्राधिकरण दोषी होला, सरकार दोषी होला, तर दोषी त उहाँहरू पनि देखिन। उहाँहरूले चाहिँ छुटमा चाहिँ आफ्नो चाहिँ चलाइराख्ने, वर्षौँसम्म बकेत रम नथन्ने अनि सरकार र राज्यलाई हामीले ठुलो योगदान दिएको छ भनेर चाहिँ बोल्न मिल्छ त भने।
अनि यहाँ त यसो छ नि, उद्योगपतिलाई बत्ती दिनुपर्छ, बिना बत्ती उद्योग चल्दैन। तर उद्योगपतिलाई व्यापार गर्न दिएपछि उसले चाहिँ त्यो कोरोनाको क्रममा होला अथवा विविध किसिमका हडताल जुलुस भयो होला, यी कारणले पनि उसको उद्योगहरूलाई क्षति पुगेको छ, त्यसको पनि त राज्यले अनुगमन गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो। अनि ठिक छ, डेलिकेट लाइनमा दिएका पैसाहरू छुट उहाँले पाउनुपर्छ अथवा चाहिँ तिर्नुपर्छ, त्यसमा चाहिँ हाम्रो विरोध होइन। तर मान्छेलाई आतङ्कित पारेर नेपालभित्र कुनै पनि व्यवसायहरू बस्नै नसक्ने वातावरण बनाउँदै जाने हो भने राजनीति मात्रै गर्ने, यहाँ त हरेक मान्छेलाई चाहिँ घाँटी समातेर न्याकेर कर लिने होइन नि, कर भए त नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ, माउरी र मह जस्तो हुनुपर्छ, अनि नै चाहिँ देश चल्छ। निजी क्षेत्र जम्मै धाराशाही बनाउने, सरकारले रोजगारी सिर्जना गर्न सक्दैन, अनि मान्छेहरू चाहिँ विदेश पलायन भइरहेछन्। अनि यो अविश्वासको वातावरणमा सरकारले गरेका कामहरू यो देशको लागि हितकर छ कि छैन स्वयं हामीले मूल्याङ्कन गर्ने हो भने सबैभन्दा घटिया, सबैभन्दा निकृष्ट सोच चाहिँ नि यो राजनीतिक नेताहरूको छ। किनभने यिनीहरू व्यापार पनि गर्दैन, उद्योग पनि गर्दैन, न यिनीहरूले रोजगारी सिर्जना गर्छन्, आफू रातारात करको पैसामा ऐसाराम गर्छन्, अर्बौँका चाहिँ सम्पत्ति जोड्छन्, उनका जीवनका सास फेर्ने प्राण यन्त्रदेखि लिएर साधन स्रोत सवारीदेखि लिएर घर जग्गा उनका नाताकुटुम्ब राज्यको करबाट पालिनुपर्छ। अनि एउटा उद्योगपति व्यापारीले सङ्घर्ष गरेर दुई पैसा चाहिँ लगानी गरेर दुई पैसा नाफा कमाउन त्यहाँ कति सङ्घर्ष गर्नुपर्छ, रोजगारी दिनुपर्छ, यहाँको सरकारी कर्मचारी तिनीहरूलाई हात जोड्नुपर्छ, चाकरी गर्नुपर्छ, यहाँ कर तिर्दा पनि घुस खुवाउनुपर्छ। यो परिपाटीमा नेपालभित्र बसेका उद्योगपति व्यवसायीलाई हामी सबै चाहिँ यो खराब हुँदै जाँदै हेर्दै अगाडि चाहिँ उनीहरूलाई कारवाही गर्दै जाने भने यो देशमा को आउँछ? निजी क्षेत्रलाई त दिनु पऱ्यो, एकद्वार प्रणाली ल्याउनु पऱ्यो, हेरेसमेन्ट गर्नु भएन, उनीहरूलाई चाहिँ कर तिर्नुपर्छ, कर पनि तिराउँ, उद्योगमा सहजीकरण पर्छ गरौँ, निर्यातजन्य उद्योगहरूमा बढी प्राथमिकता दिउँ। अनि उद्योगपतिहरूलाई पनि त हात लिनु पऱ्यो, सरकारले विश्वास लिनु पऱ्यो। अहिले 52% मान्छेभन्दा बढी त प्राइभेट सेक्टरले योगदान गरिरहेको छ राज्यलाई। अनि त्यो क्षेत्र चाहिँ जम्मै हामीले चाहिँ उपेक्षा गर्ने अथवा प्रचण्डको फन्डा नै ठिक गर्ने भने त देशमा युवाहरू किन पलायन हुनु पर्थ्यो? हिजो माओवादी गाउँ पस्यो, सबै मान्छे सहर पसे भागेर बस्न नसकेर, अब माओवादी सहर केन्द्रमा आयो, सबै चाहिँ विदेश भाग्न थाले। अनि यो सरकारले चलाएको नीति जम्मै कुरो ठिक छ भनेर प्रचण्डजीलाई कसरी हामीले स्याबास दिने? र त्यसो भए ठिक छ, प्रचण्डजीको सम्पत्ति छानबिन गरौँ नि त, उहाँ त सर्वहाराको नेता हो, उहाँलाई किन सम्पत्ति चाहियो? उहाँलाई त्यो अरबौँका सम्पत्तिहरू कसरी जोडिएको छ? होइन, सर्वहाराको प्रतिनिधित्व गर्ने मान्छे उहाँका चाहिँ आयस आराम देश विदेशमा रहेका सम्पत्तिहरूलाई पनि हेरौँ, अनि सबै सम्पत्ति राष्ट्रियकरण गरेर उहाँ धर्मशालामा आएर एउटा साधु सन्त जस्तो जीवन बिताएर राजनीति गर्नुहोस्, हामी उहाँलाई जय जयकार गर्छौँ। उहाँ चाहिँ देशबाट सबै लुट्ने, राज्य दमन गर्ने, सारा राज्य शक्तिको स्रोतहरू दुरुपयोग गर्ने, अनि एउटा व्यापारी एउटा सानो
होइन, उहाँहरूको बारेमा पनि हामीले धेरै लामो समयसम्म बहस गर्दै आयौँ, उहाँहरूले राम्रो काम गर्नु भएको छैन भनेर। केही समय अगाडि हामीले बतास काण्ड चाहिँ संवाद गऱ्यौँ, लामो संवाद गऱ्यौँ। बतास काण्डले पनि जसरी चाहिँ नि व्यवसाय व्यापार गरिराख्नु भएको छ त्यो पनि सही ढङ्गबाट छैन हामीले व्याख्यान गऱ्यौँ। त्यसपछि कैयौँ घटनाहरू त्यसपछि पनि आए। अब विनोद चौधरीको बारेमा पनि धेरै संवाद हुन्छ, नेपालकै धनी तर उनी अहिले सांसद छन् र सांसदबाट पनि उनले चाहिँ नि सरकारी चाहिँ अनुदान लगायत कैयौँ रकम चाहिँ हिनामिना गर्छन् भन्ने पनि संवाद चल्छ। भनेपछि यहाँ त हेर्दाखेरि त राजनीतिक दल मात्रै होइनन्, उद्योग व्यापारीहरू पनि त चाहिँ नि सही तरिका चलिरहेका छन् भन्ने त प्रसङ्ग त आयो नि त बाहिर।
यो त अवश्य हो नि, ठुल्ठुला उद्योगपति व्यापारीले पनि नाफा कमाउनको लागि अनेक किसिमका चाहिँ टिकडमहरू गर्छन्, यहाँ मात्रै होइन संसारभरि गर्छन्। व्यापारिक उद्देश्य भन्दा नाफा कमाउने नभए त्यो नाफा कमाउनेलाई चाहिँ कन्ट्रोल गर्ने भने त्यो मेकानिजम त सरकार हो नि त, सरकार नीति नियम प्रशासन हो नि त, तिनीहरूले चाहिँ सन्तुलन गर्नु पऱ्यो। कहाँनिर कर चुहार भएको छ, कहाँनिर चाहिँ मैले एलसी खोल्दा बेइमानी गरेको छ, कहाँनिर यिनीहरूको चाहिँ धोकाधडी छ भन्ने कुरो अनुगमन गर्ने निकाय त सरकार हो नि।
अनि आपत्ति किन त? मान्छेलाई पक्राएर अनुसन्धान गर्न त पाइन्छ होला नि राज्यले।
अनुसन्धान गर्न त रोक्दै रोक्दैन, तर यसरी हतोत्साहित गरेर चाहिँ
अब लिटिल बुद्ध चाहिँ पक्राउ गर्दा पनि बहसको पाटो बन्यो, उहाँलाई चाहिँ अनुसन्धानै गर्नु हुँदैन भन्ने बहस चल्यो। अब व्यापारीले चाहिँ नि ल्याउँदाखेरि अनुसन्धानै गर्नु हुँदैन भन्ने कुरा गर्यो। अब टोपबहादुर रायमाझीले चाहिँ अनुसन्धान गर्दाखेरि ए गर्नुपर्छ भन्ने कुरा संवाद यो पनि त ठिक हो। सबैले समान रूपमा चाहिँ राज्यले चाहिँ अनुसन्धान गर्नु पाउनुपर्छ।
त्यही त राज्यले अनुसन्धान गर्नुपर्छ, त्यसमा कुनै विरोधै होइन। तर प्रधानमन्त्री निकाय अन्तर्गत भएका कुनै पनि निकायबाट हुने चाहिँ अनुसन्धानहरू निष्पक्ष र पारदर्शी हुँदैन, चाहे तपाईँ भुटानी शरणार्थी होइन, भएको घटनाक्रमले पुष्टि गर्छ।
तपाईँहरूलाई विश्वास छैन त्यसो भए?
अदालतमा जाँदाखेरि फितलो किसिमको चाहिँ मुद्दाहरू लगिन्छ, अनावश्यक चाहिँ दोषारोपण गरिन्छ, केस अर्कोतिर छ, अभियोजन अर्कोतिर छ, अनि सरकारी वकिलले मुद्दा पटक पटक चाहिँ त्यहाँ बयान फेराउँछ। यी तमाम कारणले गर्दा सरकार विश्वसनीयता छैन, सरकारले गरेका कामहरू पारदर्शी पनि छैन। हामीले त ठिक छ, एउटा जाँचबुझ आयोग खडा गरौँ, निष्पक्ष काम गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, यसमा त हामीले आम नेपाली जनताले साथ दिन्छ नि। प्रचण्डजीले त सबैको साथ पाउनुहुन्छ, ल उहाँले त क्रान्ति गरेर आउनु भएको छ, उहाँलाई हामी धन्यवाद दिन्छौँ, गरौँ न ठिक छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धानलाई अगाडि काम गर्न दिउँ, त्यहाँ पनि हस्तक्षेप गरिरहेको छ। अब यो सिआइबीलाई काम गर्न लाग्छ, सिआइबीमा चाहिँ त्यहाँ दिएको बयान सरकारी वकिल कार्यालयमा फेरिन्छ, अदालतमा अर्को बयान दिइन्छ, अनि मान्छे जो जसलाई चाहिँ नि पोल्न मन लागेको छ, जो जसलाई मान्छे राजनीति समाप्त गरिदिन मन लागेको छ, जसलाई चाहिँ नि बेइज्जत गर्नु मन लागेको छ, अनि त्यसलाई राज्य शक्ति सबै लगाउने हो भने अनि प्रचण्ड सरकारलाई कसरी हामीले स्याबास दिने?
अब प्रचण्ड सरकारको कुरा गर्ने हो भने एकपछि अर्को घटना बाहिर ल्याउँछन्, तर कुनै पनि घटनाले टुङ्गो पाउँदैन, फेरि अर्को घटना बाहिर ल्याउँछन्।
अब उहाँले चाहिँ नि सत्ता टिकाउने हो, अब उहाँलाई जसरी पनि सत्ता टिक्नु छ, एउटा एउटा चाहिँ नि यस्तै खालका चाहिँ नि बकनफेसे कुराहरू गरिदिएपछि सरकारले काम गरिरहेछ है, भ्रष्टाचार निर्मूल गर्न लागेछ, कहिले भुटानी शरणार्थीको नाममा हल्ला मचायो, कहिले चाहिँ नि यहाँ सुनकाण्डको मचायो।
यो खास गर्न खोजेको यो सरकारले त्यसो भए?
अब विविध कारणले गर्दा विकास मुलुकमा छैन, शान्ति सुव्यवस्था राज्यले काम गर्न सकेका छैन, रोजगारीको वातावरण सिर्जना गरेको छैन। अब टिक्नु पऱ्यो नि त सरकारले, के गर्ने भन्दा यस्तै खालको चाहिँ नि हल्का कुराहरू गर्ने। मानौ हिजो अरुण चौधरीलाई ठुलो चाहिँ नि यहाँ अपराधी बनाइयो नि, वास्तव के छ त? ल ठिक छ, जग्गाको चाहिँ त्यहाँ लिँदा दिँदा त्रुटि भएको छ भने कानुन बन्यो सजाय त अदालतले गर्छ, तर यति हुँदा हुँदै ठुलो आतङ्कित बनाएर समातेर लगाएर थुन्नै पर्ने कुरो के थियो?
त्यसो यो नाटक मात्रै हो, एकपछि अर्को गर्ने प्रचण्ड सरकारको।
100% नाटक हो। त्यहाँ प्रचण्डजीको के स्वार्थ बाज्यो होला अथवा चाहिँ विनोद चौधरीजीले के चाहिँ त्यहाँ इच्छानुसार गरिदिनु भएर होला प्रचण्डजीले राज्य शक्तिको दुरुपयोग गरे। अन्यथा एउटा व्यापारी उद्योगपति देशभित्र बसेका मान्छे कहाँ भाग्छ? उसलाई थुन्नुपर्छ, तारिकमा राखेर कारवाही गरौँ न, के छ अनुसन्धान गर्नु त सहज जसले पनि गर्छ नि। अब भुटानी शरणार्थीको प्रकरणमा हेर्नु भने टोपबहादुर रायमाझी निर्दोष छ, कसैले पत्ताउँछ? कृत्य बयान गरेर चाहिँ मतलब जबरजस्ती प्रचण्डले आफ्नो रिस साधेर जेल हालिराखेका छ। हिजो यो खाँड छुट्यो, खाँड पनि
त्यसो दोषी पक्राउ भएनन्, निर्दोषलाई आफ्नो चाहिँ रिस साधनको लागि मात्रै पक्राउ परे,
हो, हिजो पनि मन्त्री परिषद गरेको निर्णय थियो भुटानी शरणार्थीको प्रकरणमा, त्यो खाँडलाई मात्रै दोषी बनायो, त्यो पनि निर्दोष थियो। अनि यसरी राज्य शक्तिले
त्योभन्दा माथिल्लो तहका चाहिँ दोषी थिए, यसरी बुझाउँ त्यसो भए।
अब अहिले चाहिँ स्वयं चाहिँ शेरबहादुरजीको श्रीमती चाहिँ जोडिया छ, कसुरदार छन्, अभियोजन पुष्टि भइसकेका छ, उहाँलाई कारवाही गर्दैन। अनि
त्यसो प्रचण्ड सरकारले प्रतिशोधको काम गर्दैछन्,
100% हो। अब केपी ओलीका सचिवालयका मान्छे मुसिया छन्, त्यहाँ कारवाही हुँदैन। अनि गङ्गाजालजीको नाउँ आउँछ, त्यो कारवाही हुँदैन होइन। मुख्य सचिवजीले चाहिँ मतलब पासमा सही गरेर भुटानी शरणार्थीका दलालहरूलाई दिन्छन्, उनलाई कारवाही हुँदैन। अनि यी सामान्य सामान्य मान्छे जो जो आफ्नो चाहिँ चित्त बुझेका मान्छे छैन, उसको राजनीति चाहिँ सिद्धाउनको नाते उसको व्यापारलाई धारशाही बनाउनको लागि राज्य संयन्त्र प्रयोग गर्दै जाने हो भने अनि प्रचण्डजीलाई कसरी हामीले चाहिँ स्याबास दिने? मैले त्यो पटक पटक भने प्रचण्डजी सबैभन्दा ठुलो बेइमान हो, भ्रष्ट हो, देशद्रोही हो। यदि होइन भने उहाँले सर्वहाराको नेतृत्व गरे होइन, आउनु पऱ्यो त सर्वहारा बस्नु पऱ्यो। आज उहाँले चाहिँ रुकुमै हेर्नुहोस् कस्तो दुःख छ। आज उहाँले चाहिँ जहाँ जहाँ चाहिँ आन्दोलन माओवादीको नाउँमा त्यो कृत्रिम द्वन्द्व गर्नुभएको थियो, त्यो कहाँ पुगेको छ अहिले? पछाडि आएर त्यहाँ न विकास छ, न रोजगारी छ, न भएका उद्योगहरू चल्न पाए। आखिर यो त 52 सालपछिको चाहिँ माओवादी द्वन्द्वबाट पीडित भएन हो। अहिले किन एयरपोर्टमा मान्छे लाम लाग्छ? यहाँभित्र विश्वास नभएर, सरकारसँग काम गर्ने वातावरण नभएर। सरकार भ्रष्ट छ अनि भ्रष्ट सरकारको नेतृत्व आतङ्ककारीले गरेको छ होइन। यदि प्रचण्डलाई सर्वहारा सरकारको नेतृत्व गर्दाखेरि उहाँलाई जस्तो स्वर्णिम मौका कसले पाएको थियो? 62 63देखि अहिले 80 सालसम्म उहाँ सधैँ केन्द्रबिन्दु हुनुहुन्छ, तर सधैँ उहाँ विवादमा आउनुहुन्छ। अन्तर सङ्घर्षभित्र अन्तर्कलमा राजनीतिमा आफूलाई स्थापित गर्दैमा देशमा महान नेता हुन सकिँदैन।
तर उहाँको दाबी फरक छ नि त अलि। उहाँले के बोल्नु भएको छ भने मैले गरेको कामप्रति चाहिँ जनता सकारात्मक भएका छन्, मैले राम्रो काम गर्न सकेन उहाँले दाबी गर्नुभएको छ।
राम्रो काम त प्रचण्डजीले कहिले गर्नु? मान्छे मारेर आउनुमा मान्छेले के राम्रो काम गर्नुहुन्छ? भएका उद्योग कल कारखाना बन्द गर्नुभयो, नेपाललाई परालम्बी बनाइदिनु भयो, हाम्रो देशका उद्योगहरू विस्थापित भए, हामी बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा पुग्यौँ, रोजगारीको वातावरण ढोका लगाइदिनु भयो, पचासौँ वर्ष देश पछाडि पऱ्यो। अब उहाँले कति राम्रो काम गर्ने योभन्दा? अनि उहाँको परिवारलाई चाहिँ मुद्दै भएको छ। गणतन्त्र कसको लागि आयो भने प्रचण्डजीको लागि आयो होइन, शेरबहादुरजीको लागि आयो होला, केपीजीको लागि आयो होला, केही व्यक्ति विशेषको लागि आयो। आम नेपाली जनताले कहाँ अनुभव गर्नु भएको छ गणतन्त्रको? कहाँ नेपाली जनताले शासन र अवस्था परिवर्तनको अनुभव गर्नुभएको छ? त्यसैले प्रचण्डजीहरूले जे नारा लाउनु भएको छ त्यो झुट कुरो हो, काल्पनिक कुरो। हामीले देखेका वस्तुस्थितिहरू स्पष्ट रूपमा व्याख्या गर्ने हो भने अहिले प्रचण्ड सरकारले अहिले हेर्नुहुन्छ भने अर्थतन्त्र धाराशायी भएको छ, कर फिर्ता दिन सकिरहेको छैन, यो जुन भ्याटको फिर्ता दिनुपर्ने पैसा दिन सकेको छैन, राजस्व जबरजस्ती उठाएको छ, अनि राजस्वमा चाहिँ त्यहाँ उनका लम्पट पर्ने कर्मचारीलाई लगाएर यातना दिइरहेको छ व्यापारीहरूलाई। अहिले कुनै पनि उद्योगपति व्यवसायीहरू नेपाल बस्ने अवस्थै छैन। 3 तहको सरकारलाई कर तिर्नुपर्छ भनेपछि अब यस्तो सरकारलाई हामीले चाहिँ ठिक छ भनेर समर्थन गर्न थाल्यो भने यो देश आजभन्दा 10 वर्षपछि कहाँ पुग्ला त? हो, यहाँ बस्ने को हुन्छ भने प्रचण्डका परिवारहरू बस्छन्, देश लुट्दै जान्छन्, सरकार चलाउँदै जान्छन्, अथवा उनीहरू देशबाट भाग्ला, देश त कङ्गाल हुन्छ नि। अहिले कर तिर्न सक्ने अवस्था छ? नेपालको चाहिँ ग्रोथ रेट कति छ? जिडिपीको कति पैसा हामीले कर तिरेका छौँ होइन? यो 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 अहिले हिसाब किताब गर्ने अहिले ब्याङ्कहरू सब चाहिँ ठगी धन्दामा लागेको छ। मारवाडीहरू यहाँ कुनै पनि बेला भाग्न सक्छन् पैसा लिएर, बिमा पनि खोलेका छन्, सञ्चालक पनि छन्, आफै ऋण ल्याएका छन्, अनि मोनोपोली चाहिँ ब्याज लिएर सर्वसाधारण जनताको घरबास उठीबास लगाएको छ, त्यसको चाहिँ नियन्त्रण गर्ने हेर्ने कुनै सुनाइ हुने निकाय छैन। राज्य अराजक छ, राष्ट्र ब्याङ्क चाहिँ तिनै माफियाहरूको संरक्षणमा बसेको छ। अनि यस्तो सरकारले कुन चाहिँ क्षेत्रमा राम्रो काम गर्यो मानौँ न, कहीँ छ? तपाईँ यदि सिंहदरबारभित्र जानुभयो भने अहिले प्रशासनमा कुनै पनि कर्मचारीको मनोबल राम्रो छैन, भ्रष्टाचारमा उनीहरू लिप्त छन्, दलीय स्वार्थमा लागेका छन्, तर आम नेपाली जनताप्रति कर्मचारी पनि उत्तरदायी छैन।
त्यसो प्रचण्डले झुटो बोलिरहेका छन्।
झुटो बोलायो भने प्रचण्डजीको चरित्र त्यस्तो छ नि, उहाँ त यो झुटको खेती गर्ने, भ्रममा चाहिँ राजनीति गर्ने, अरूलाई अल्मलाउने उहाँको त्यो चरित्र हो र त्यही कारणले नै उहाँ सत्तामा पुगिरहनु भएको छ, टिकिरहनु भएको छ।
अब त्यसो थोरै संवाद चाहिँ नि पर्यटन मन्त्रीको संवाद जोडौँ। पर्यटन मन्त्री जुन जुन ठाउँमा चाहिँ हात लगाउनुहुन्छ त्यहाँ विवाद बनिरहेको छ। उहाँकै पहलमा चाहिँ नि पशुपति पुग्नुभयो, पशुपतिमा पनि विवाद सुरु भयो, कार्यकारी निकुतमा संवाद विवादित बन्यो।
अब अहिले चाहिँ नि बुद्धको समाधि स्थल चाहिँ नि निजी क्षेत्रलाई लिजमा दिने भन्ने यो विषय पनि विवादित बनेको छ। यति मात्रै होइन, अन्तर्राष्ट्रिय विमानस्थललाई पनि निजी क्षेत्रलाई अझ भन्नै पर्दाखेरि भारतलाई जिम्मा लगाउने भन्ने एक खालको बहस पनि बाहिर आएको छ। यो विषयमा पनि अहिले उहाँ लगायत सरकार आलोचित भएको छ। पर्यटन मन्त्री यति चाहिँ नि लोकप्रिय हुँदा हुँदै पनि यति विवादित किन भने?
हेर्नुहोस्, अब पर्यटन मन्त्री लोकप्रिय पनि छैनन्, उनलाई काम गर्ने अनुभव पनि छैन।
ठुलो आशा गरिएको थियो उहाँप्रति।
अनि आशा त प्रचण्ड सरकारले ल्याएको मान्छे, अब जङ्गलबाट आएका मान्छे कहिले चाहिँ उनले हल्ला मचाउँछन्, कहिले चाहिँ स्पष्टीकरण फेसबुकमा लिन्छन् कर्मचारीलाई। यो गलत कुरा हो। हेर्नुहोस्, अहिले पशुपति विकास कोषै कुरा गर्नु छ भने नेपाल धर्म सापेक्ष छ। संविधानमा निष्पक्ष लेखे तापनि तल स्पष्टीकरणमा परम्परा, धर्म, संस्कृति सबैलाई यहाँ सम्मान गर्नुपर्छ भन्ने उल्लेख भएको छ। त्यही कारणले उहाँले नियुक्ति गरेका कोषाध्यक्ष पनि अस्ति अदालतले खारिज गर्थ्यो। अब पशुपतिनाथको क्षेत्र सनातन धर्मसँग जोडिन्छ, त्यहाँ धर्म चाहिँ निरपेक्षमा नाउँमा क्रिस्चियनलाई लगेर राखिदिनु भयो, त्यहाँ पनि बिहा आयो त्यो।
लक्ष्मीपुर
अनि यस्ता कुराहरू चाहिँ सानोतिनो कुराहरू होइन। उहाँहरूले के गरिरहनु भएको छ भने नेपालको क्रमभङ्गताको नाउँमा धर्मलाई पनि मास दिने, संस्कृतिलाई पनि भत्काउने, भएको परम्परालाई तोड्ने एउटा चाहिँ उहाँहरूले प्रयत्न गरिरहनु भएको छ। त्यसैले उहाँले अब यो एयरपोर्ट दिने भने ठुलो कुरो होइन, पायो भने उहाँ देशै लिन दिन तयार हुन्छ। प्रचण्डजी, शेरबहादुरजीहरूले, केपीजीहरूलाई त उहाँलाई खान पायो भने यो देशै बेचिदिनुहुन्छ उहाँहरूले। उहाँलाई त त्यो एयरपोर्ट त के ठुलो कुरो भएर।
यो त अन्तर्राष्ट्रिय विमान यत्रो राज्यले किन चलाउन सकिरहेको छैन? त्यसो भए किन प्रश्न उठ्छ पटक पटक? आज मात्र होइन, विदेशीहरूले चाहिँ यो माथि प्रश्न उठाइरहेका छन्। फेरि हाम्रै देशभित्र के बहस चल्छ भने यो चाहिँ नि भारतको जिम्मा लगाऊ भन्ने बहस पनि चल्छ। अहिले पनि त्यो चलिरहेको छैन, चाहिँ विज्ञहरूले चाहिँ नि यसमा आपत्ति जनाएका छन्।
यो भ्रष्टाचार हो सबैभन्दा ठुलो कुरो। अनि हामीले हिजो विमानस्थलमा सबैभन्दा बढी कर उठ्छ। अहिले नागरिक उड्डयन प्राधिकरणले लिएको कर हेर्नुहुन्छ भने यति धेरै उठ्छ नि, त्यसको हिसाब किताबै छैन। अनि कसरी घाटा भन्छ विमानस्थल? त्यो विमानस्थल घाटा गराउने नाउँमा यहाँ रातारात चाहिँ ठेक्का दिइन्छ, केही व्यक्तिहरूलाई चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्न राज्यलाई दोहन गरिन्छ, अनि फेरि घाटा देखिन्छ। अब नेपाल एयरलाइन्सकै कुरा गर्नु छ भने हिजो फाइदामा थियो, आज कसरी घाटा गर्थ्यो, त्यसको विश्लेषण थियो। त्यो त राजनीतिक नेतृत्व जब असक्षम हुन्छ अनि राजनीतिकसँग जोडिएका सबै व्यापारी माफियाहरूले राज्य चलाउन थालेपछि देश कमजोर हुन्छ। त्यो अवस्थामा चाहिँ हरेक क्षेत्र चाहिँ घाटामा जान्छ। त्यो घाटामा जानु भनेको अर्थ के हो भने त्यहाँ व्यापारीलाई प्रवेश गर्न सजिलो भयो, घाटामा गएपछि त्यहाँ लिजमा दिन पाइयो, त्यहाँबाट पनि कमिसन पाइयो, अथवा भारतकै मान्छेलाई ल्याइयो भने झन् बढी सजिलो भयो। यी विविध कारणले गर्दा नेपाललाई एक किसिमको अहिले नेतृत्वको तहमा असफल भएका व्यक्तिहरूले
अनि यो सरकारले के आश गर्ने? एउटा विमानस्थल नचलाउन सक्ने चाहिँ सरकारले देश र जनतालाई के दिन सक्छ?
होइन कहाँ दिएको छ जनतालाई अहिले? तपाईँ 46 सालदेखि अहिलेसम्म हेर्दै जानुहुन्छ भने नेपालीले के पायो त अहिले? 62 63 पछि के पायो त नेपालीले? त्यो विदेश जानलाई पासपोर्ट लिनलाई अहिले सहज बनाएको छ अहिले प्रधानमन्त्रीले, सर्वहाराको प्रधानमन्त्री। अनि विदेशमा वैदेशिक रोजगारीमा पठाउनको लागि उहाँले पासपोर्टको व्यवस्था गर्नुहुन्छ। अब त्योभन्दा लज्जास्पद कुरो अरू के हुनसक्छ?
भारतीय व्यापारी गौतम अडानीले चाहिँ नि नेपालको चाहिँ नि वायु क्षेत्रमा चाहिँ लगानी गर्न चाहन्छु भनेपछि अझ उनको चासो चाहिँ निजगढमा थियो। माधवकुमार नेपालले बोलिहाले सरकारले चाहिँ निजगढ विमानस्थललाई अगाडि बढाउनुपर्छ भनेर, जबकि हाम्रो देशमा दुईटा नयाँ अन्तर्राष्ट्रिय थप विमानस्थल चाहिँ निर्माण भएका छन्, अल्पत्र छन्, त्यो बारेमा कोही पनि बोल्दैन।
निजगढ विमानस्थल त चाहिँ नेपालको आवश्यकताभित्रै पर्दैन। त्यो 8000 हेक्टरभित्र बनाएर त्यो नेपालको सारा चाहिँ त्यो चुरे चाहिँ जङ्गललाई मासेर पानीको स्रोतहरू मासिन्छ, हाम्रा चाहिँ प्राकृतिक स्रोत साधन स्रोतहरूमाथि दोहन हुन्छ। अब यहाँ अनेक किसिमका माफियाहरूको षड्यन्त्र होइन, यो त अनावश्यक छ।
अनि यो बहस किन त त्यसो भए?
त्यसमा चाहिँ यो अमेरिकनको बढी चासो छ, त्यो चाहिँ त्यहाँ भोलि उनीहरूको आफ्नो केही होला नि त स्वार्थ। अब त्यहाँ चाहिँ यो सिमरामा उनीहरूका फाइटर प्लेन राख्ने होलान्, निजगढमा चाहिँ 8000 हेक्टरमा जमिन बनाएर उनीहरूले भारतलाई चाहिँ कब्जा गर्ने, चाइनालाई तलाउने, यहाँ ठुल्ठुला फाइटर प्लेन लाइन गराउने, अब अमेरिकनहरूको पनि त स्वार्थ हुनसक्छ। अन्यथा अन्यथा अन्यथा
नेपाली नेताहरूको किन बहस भन्नु खोज्छ त्यसो भए? उनीहरूको चासो हुनसक्छ, तर नेपाली नेताहरू नै पूर्व प्रधानमन्त्रीहरू चाहिँ यसरी बोल्छन् भने देश कुन ठाउँमा जाँदैछ त?
भने यिनीहरूलाई पैसा भए पुग्छ यिनीहरूलाई। अन्यथा त्यो चाहिँ त्यो कुनै पनि हालतमा चोरी भावलाई मासेर हामीले चाहिँ त्यो बनाउनु जरुरी छैन।
पोखराको बारेमा चासो छैन यिनीहरूलाई, भैरवको बारेमा चासो छैन, जो चाहिँ अल्पत्र परिस्थिति जसपछि हामीले चाहिँ अरबौँ चाहिँ नि लगानी गरेर चाहिँ नि निर्माण गरेका छौँ, ब्याज तिर्नु परिरहेको छ। यो बारेमा कसैको बहस छैन।
होइन, पहिला कुरो त हेर्नुहोस्, पोखरा विमानस्थल दुईवटा दुईवटा बनाउनु त्यहाँ कामै थिएन। अब भैरवा विमानस्थल चलिरहेको छ, ठिकै छ, त्यसलाई पनि व्यवस्थापन गर्न सकेको छैन। त्यसमा पनि त्यो किन उडानको अलिकति समस्या छ, भारतसँग जोडिन्छ, सुरक्षासँग जोडिन्छ, संवेदनशीलता छ। यी जम्मै कुरालाई नबुझिकन हामीले जथाभावी चाहिँ एयरपोर्ट बनाउने अथवा विदेशीले जे भन्छन् त्यही गर्दै जाने भने यो देशै विदेशीलाई जिम्मा दिए भइगयो नि। हाम्रो राष्ट्रिय स्वार्थ अनुसार हाम्रो नेपाललाई कत्रो आवश्यकता पर्छ विमानस्थल, हामीले सर्वे गर्ने हो नि।
एउटा विमानस्थल नचलाउन सक्ने देश कसरी चलाउँछ त नि?
त्यही त भने अहिले कहाँ देश चलाएको छ र?
अहिले त भ्रष्टाचारको लागि राजनीतिका नाउँमा देश लुट्ने एउटा ठेकेदारहरूले देश चलाएको छ नि। तपाईँले भने जस्तो चाहिँ सुशासन जनताले पाउने अथवा राज्यलाई साँच्चीकै विधिको शासन चलाउने नेतृत्व कहाँ छ त अहिले?
अब पिपिपी मोडलमा लाने भने चाहिँ अहिले चाहिँ पर्यटन मन्त्रालय लागि परेको छ, निजी सार्वजनिकमा
हो हो, पार्टनरसिप
चाहिँ अगाडि काम बढाउने भनेर चाहिँ नि पर्यटन मन्त्री लागि परिराख्नु भएको छ।
हो।
कहाँ परेको छ देश? एउटा पनि हाम्रो सरकार राज्यले चाहिँ नि आफूमा भएको निध भएको चाहिँ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पनि अब निजीकरण गर्न उद्यत भएको छ।
हेर्नुहोस्, अब यो निजीकरण पब्लिक पार्टिसिपेसन भन्ने कुरो चाहिँ के छ भन्दाखेरि पब्लिकले काम गर्दाखेरि ओनरसिप लिन्छन् भन्ने कुरो हो। तर हाम्रो नेपालमा भएका उद्योग कारखाना राज्यले बेच्दै जान्छ, अनि पब्लिकले के काम गर्ने यहाँ?
अब समाधि स्थलको पनि थोरै कुरा जोडिहालौँ, जहाँ सुदन किराँतीकै पहलमा त्यो घटना भएको भनेर पनि संवाद आइरहेको छ। भलै यो विषय विवाद गर्नेपछि अगाडि नबढेको हुनसक्छ, तर जुन खालको चाहिँ नि विवाद बन्यो, सुदन किराँती किन चाहिँ नि एकपछि अर्को चाहिँ यस्ता घटनामा चाहिँ नि उद्धत भइरहेका छन्, यसलाई कसरी बुझ्ने आम जनताले?
सुदन किराँतीको त्यो निर्णय हुँदै होइन। सुदन किराँती भनेको प्रचण्ड सरकारले जे बोल्छ उनले पात्र र खलपात्र भएर काम गर्छन्।
पात्र हुन् त्यसो भए।
प्रचण्डजीको चाहिँ नि उनी एउटा कृपा पात्र हुन्।
त्यसो प्रचण्डजीकै पहलमा यो भइरहेछ,
100% प्रचण्डको अनुमति बिना उनले क्याबिनेटमा कुनै पनि काम गर्दैनन्। किराँतीले दुईवटा चाहिने चारवटा चाहिने त्यो सामाजिक सञ्जालमा कुराहरू आफ्ना राख्लान्, व्यक्त गर्लान्, तर यथार्थमा नीति गर्ने निर्णय गर्न छैन, उनका क्षमता पनि छैन। उनले प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको सचिवालयबाट भनेका भन्दा बाहेक सिंहका पनि भाग्दैनन्। त्यो किराँतीलाई दोष लाएर हुन्छ र? त्यो त प्रचण्डजीको स्वार्थ जोडिएको छ, त्यहाँ त करोडौँ फाइदा हुन्छ। अब प्रचण्डजीलाई त भोलि सरकारबाट बाहिरिएपछि पनि यहाँ पैसा कमाउनु छ, उहाँले चाहिँ पारिवारिक चाहिँ एउटा स्वार्थलाई पुरा गर्नु छ, फेरि पार्टीमा बलियो बनाउनु छ, सङ्गठन गर्नु छ, पैसा चाहियो, त्यसका निमित्त उहाँले अनेक धन्दा गर्नु छ। त्यो भित्र चाहिँ यो लुम्बिनी पनि पर्न गयो। अहिले हेर्नुहोस् त पर्यटन मन्त्रालयले कति भ्रष्टाचार छ अहिले हरेक क्षेत्रमा। कुनै मन्त्रालय छैन जहाँ कि प्रधानमन्त्रीले भ्रष्टाचार रोक्न सके, खुलम खुला छ अहिले त। कुनै पनि पदमा जानु पऱ्यो भने पहिला पैसा तिर्नुपर्छ, बार्गेनिङ हुन्छ। त्रिभुवन विश्वविद्यालयमा पनि त्यो बार्गेनिङ हुन लाग्थ्यो, त्यहाँ चाहिँ हामीले बोल्यौँ, सञ्चार माध्यमले प्रश्न उठायो हुनाले अलिकति फरक ढङ्गबाट उनीहरूले चाहिँ यसपालि खुला प्रतियोगितामा मागे। त्यो पनि सबभन्दा पहिला तपाईँहरूले चाहिँ आवाज उठाउनुभयो।
त्यो पनि रोकिएको छ। प्रधानमन्त्रीकै चाहनाको कारणले गर्दाखेरि 3-4 जनाको चाहिँ आवेदन पर्दा पर्दै पनि फेरि लम्ब्याइएको छ,
त्यो लम्बाइएको छ। त्यसमा एउटा भित्री खेल चाहिँ पनि सकभर उहाँ प्रचण्डजीले आफ्नै मान्छे ल्याउने अथवा चाहिँ त्यस्तै बाबुराम प्रवृत्तिलाई त्यहाँ भित्राउने चेष्टा पनि गरिँदैछ मैले बुझेअनुसार
नत्र किन लम्ब्याइनु पर्छ?
हो।
फेरि 3 महिना लम्ब्याइएको छ। यहाँसम्म बहस चल्यो कि 3-4 जनाभन्दा बाहेकको व्यक्तिलाई पनि ल्याउन सकिन्छ भने चाहिँ जब चाहिँ संवाद चाहिँ नै प्रधानमन्त्री प्रचण्डले गर्नुभयो, त्यसपछि अदालत हाबी हुन सक्छ भनेपछि प्रचण्डको बोली बन्द भए पनि संवाद आएको नि त बाहिर त।
एकदम। अब यो जम्मै कुरो राज्यमा प्रचण्डजीहरूले मतलब अब गठबन्धनको सरकार भनौँ न, यिनका भागशान्तिमा बाँडिएका छन्। त्यही क्रमभित्र अब जहाँ पनि देशलाई चाहिँ कहाँ लुट्न सकिन्छ, अब जहाँ चाहिँ पैसा आउँछ त्यो ठाउँमा यिनीहरूले व्यापार गर्छन्। अहिले तपाईँको स्वास्थ्यको अवस्था त्यस्तै छ, शिक्षाको अवस्था त्यस्तै छ। अहिले हेर्नुहोस् यातायात, सडक आदि इत्यादि कुन क्षेत्रमा सन्तुलन छ? त्यसरी राज्य भने त्यो देश सानो छ। हेर्नुहोस् यो नेपालमा राजनीतिक दलका नेताहरूमा इच्छा शक्ति हो र हामीले काम गर्छु भन्ने सङ्कल्प गर्ने 6 महिनामा परिवर्तन आउँछ, ड्रास्टिक चेन्ज आउँछ।
अब तपाईँलाई 58 सालतिरको घटनातिर जोड्न चाहे, राजदरबार हत्याकाण्ड अझै पनि त्यो रहस्यकै गर्भमा छ, अझै पनि प्रश्न हुन सकेको छैन, त्यो घटना बाहिर आएको छैन।
प्रचण्डजीले
तर कहिलेकाहीँ चाहिँ त्यो बारेमा संवाद हुन्छ। यसपटक भने चाहिँ नि प्रधानमन्त्री स्वयंले 58 सालको घटनालाई पनि म छानबिन गर्छु भनेर चाहिँ संवाद गर्नुभएको छ। अब देशमा सबै घटनाहरू चाहिँ निष्पक्ष भएर छानबिन भइसक्यो, अब मात्रै बाँकी 58 सालकै हो कि भन्ने हिसाबले उहाँले आम जनतालाई झझल्किने खापले उहाँले बोल्नु भएको छ। 58 सालतिर केन्द्रित हुने घटनाक्रम यो किन आइपऱ्यो प्रधानमन्त्रीलाई?
यो चाहिँ यसो छ, जनतामा लोकप्रियता बढ्यो राष्ट्रसत्ताप्रति, राजाप्रति जनताले चाहिँ एउटा चाहिँ सदासत्ता देखाउन थाले, एउटा देश बिरानो बन्दै गयो। राजसत्ता नहुँदाको अनुभव त्यो नेपाली जनताले खड्किएको महसुस गरिरहेको छ। त्यो देखेपछि अब प्रचण्डजीहरूलाई सातो गयो, अनि उहाँले एउटा तुरुप फाल्नुभयो, अब ज्ञानेन्द्र सरकारको चलखेललाई अलिकति चाहिँ मतलब कमजोर बनाउन सकिन्छ कि भनेर म 58 सालको घटनालाई छानबिन गर्छु भने गर्नुहोस्, उहाँलाई स्वागत छ। 58 सालको घटना छानबिन गर्न देश विदेशबाट चाहिँ हामीले विज्ञहरू बोलाउँ, छानबिन गर्नु, त्यसमा कसले रोकेको छ? हिजो पनि समिति बनाएकै हो, अहिले पनि खुल्लम खुल्ला चाहिँ सरकार स्वयं ज्ञानेन्द्रले पनि मतलब भनेका छन्। हामी नेपालीले भन्छौँ त्यो हत्याकाण्डलाई हत्याकाण्डको रहस्य किन राख्ने, आउन छानबिन गरौँ, कसले रोकेको छ? अनि यस्ता फजुल कुरा गरेर अनि ज्ञानेन्द्र सरकारप्रति जनताको आकर्षणलाई हटाउने जुन किसिमको उहाँको तुरुप छ त्यो केही होइन, त्यो वाहियात कुरा हो। त्यो
त्यसमा अनुसन्धान किन हुँदैन? पटक पटक आक्षेप मात्र लगाइराख्ने, सत्ता समीकरणमा हरेक पटक यी पात्रहरू नै पुग्छन्, यी व्यक्तिहरू नै छन्, तर अनुसन्धान हुँदैन। किन हुँदैन?
अनुसन्धान कसरी गर्ने? हिजो मदन भण्डारीको घटनाक्रमलाई पनि त कसले अनुसन्धान गर्यो त? उनको श्रीमती पनि त राष्ट्रपति भइन्, सत्तामा पटक पटक पुगे। अब मदन भण्डारीको राजनीतिक चाहिँ एउटा फाइदा उठाउनको लागि हत्याकाण्ड, दासढुङ्गा हत्याकाण्ड भनेर भोट चाहिँ माग्न पाइयो
फेरि आरोप यिनीहरूमाथि घुमिरहेको हुन्छ, भलै चाहिँ त्यो आरोप पुष्टि नभएको होला, आम जनताले आरोप गर्ने पात्र फेरि यिनीहरू नै।
हो। अब यी पात्रहरू कस्तो पनि कुपात्र परे, मान्छे मर्छन्, घटना हुन्छ, अब त्यो छानबिन पनि हुँदैन, सत्य हो कि असत्य हो थाहा छैन, अनि त्यसैमा राजनीति गर्ने, अनि फेरि जनतालाई उल्लु बनाउन पाइयो। अब अहिले म सुन्दैछु, अब यो अहिले चाहिँ फेरि यो चाहिँ गठबन्धनका सरकारहरूले संविधान संशोधन गर्ने तयारी गर्दैछ। जनतालाई फेरि भुलाइमा राख्नु पर्यो, निर्वाचन प्रणालीमा अलिकति परिवर्तन गर्ने, संहितालाई अलिकति खर्चिलो कम बनाउने, र अनि हामीले आमूल परिवर्तन गऱ्यो भने जनतालाई बेकुफ बनाएर अनि गणतन्त्रका मसिया हामी भनेर फेरि अर्को जनतालाई 10-15 वर्ष झुलाउने। आखिर त यही 46 सालपछि यही मान्छे होइन, अनि अवस्था त परिवर्तन भएन, व्यवस्था त परिवर्तन भयो, अनि त्यही मान्छेले चलाएको थोत्रो भाँडोमा के उत्पादन हुन्छ?
काण्डै काण्डहरू मात्र भयो।
अनि
दासढुङ्गा काण्ड, त्यतिखेर पनि सुनकाण्ड आएको थियो बाहिर, धमेरा काण्ड लगायत कैयौँ काण्डै काण्डहरू चाहिँ बाहिरका छन्।
हो त
मात्रै प्रधानमन्त्रीको निशाना कहाँ पर्यो? 58 साल। त्यसपछि उहाँले चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई धम्क्याउनलाई मात्रै यो चाल खेलेको हुन्।
धम्काउने पनि आँट छैन उहाँलाई। अब सारा नेपाली जनताले चाहिँ जय जयकार गरे चाहिँ त्यो नेपाली जनताका प्रिय संस्था राजा ज्ञानेन्द्र भनेको त्यो पृथ्वीनारायण शाहको वंशको एउटा उत्तराधिकारी मात्रै हो। आज नेपाली जनताले संस्थालाई माया गरेको छ, त्यहाँ कहाँ धम्काउने उहाँको आँट छ? उहाँले त्यो तर्साउने एउटा सामान्य चेष्टा गरे हो कि रुन्चे म 58 सालको कहाँबाट सम्भवै छैन।
त्यो पर्याप्त छैन त्यसो भए।
त्यसो भए हामी चाहिँ ठिक छ, प्रचण्डजीले गरेका गैरन्यायिक हत्या, मानव अधिकारको उल्लङ्घन, सर्वोच्चमा रहेका विचाराधीन मुद्दालाई पनि हामी पनि उठाउँछौँ नि त, अन्तर्राष्ट्रिय अदालतमा उठाउँछौँ।
अब यो संवाद किन आयो भने उहाँको त्यसको केही समय अगाडि चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ नि बोल्नु भएको थियो, 58 सालको घटनाले मेरो परिवारमाथि पटक पटक आक्षेप लगाइन्छ भने उहाँले चासो दिएपछि सम्भवतः यो संवाद आएको हो।
अवश्य हो नि। अब त्यो दरबार हत्याकाण्डमा सुनिलो तरिकाबाट चाहिँ दरबारलाई चाहिँ सिद्धाइयो, सिद्धाइसकेपछि ज्ञानेन्द्र सरकारलाई आरोप लगाइयो। अब त्यो दरबार हत्याकाण्ड नभएको भए राजसत्ता जाँदैन थियो, अनि ज्ञानेन्द्र सरकारलाई आरोप लगाएर यिनीहरूले चाहिँ राजसत्ता फ्याँक्नमा सजिलो बन्यो। अब त्यही अहिले पनि त्यो कल्पना गरिरहेछन्। अहिले राजसत्ता त जनतामा छ, मुलुकको शासन पद्धति नहोला, यद्यपि नेपाली जनताले राजा ज्ञानेन्द्रलाई चाहिँ यस्तो किसिमको त्रास देखाउने, यस्तो खालको धम्काउने वातावरण बन्दै गयो भने प्रचण्डजीहरूको भविष्य राम्रो छैन।
अब यो घटनाक्रम पनि त उहाँमाथि आरोपको चाहिँ सङ्केत चाहिँ राजनीतिहरूले गर्छन्, हेर्दाखेरि कैयौँ व्यक्तिले चाहिँ उहाँकै हातबाट हत्या भएको हो कि भन्ने पनि आशंका गर्छन्। यो घटना किन बाहिर आउँछ, किन स्पष्ट हुन्छ, किन यो आशंका गरेर किन रह्यो?
होइन, यो कपुर कल्पित कुरा हेर्नुहोस्, ज्ञानेन्द्र राजालाई दोष लाउनु भनेको त्यो ठुलो अपराध हुन्छ, हामीले सोच्न पनि सक्दैनौँ।
राजा बन्नुको लागि यो घटनाक्रम भयो भन्ने त आरोप अहिले पनि छ नि। अझ प्रश्न पारौँ, एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि यो बाटोमा संवाद गरे, तपाईँले सुन्नु भएको छ होला।
यो मैले
58 सालपछि त राजै थिएन यो देशमा, यो घटना कसले गरेको होला? कसरी राजा हुनलाई गरेको त होला नि त।
होइन, राजा हुन कसैले घटना गरेकै होइन, यो देशी विजयीहरूको चाहिँ एउटा षड्यन्त्रमा दरबार हत्याकाण्ड भयो।
एमाले अध्यक्षको संवाद हो, फेरि
होइन, मैले थाहा छ यो केपी ओलीले भन्नुहुन्छ, उहाँले उल्फट्याङ कुरा गर्नुहुन्छ, जनतालाई बेवकुफ बनाउनुहुन्छ, तर दरबार हत्याकाण्डमा त उहाँ पनि त हुनुहुन्थ्यो नि त, पटक पटक प्रधानमन्त्री बन्नु छानबिन किन नगरेको त उहाँले?
गृहमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो,
गृहमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अनि माधव नेपालजीलाई पनि सदस्य बनाएको थियो होला, आयोग खडा गरेको थियो छानबिन गर्नुको निमित्त, किन उहाँले चाहिँ गर्नु भएन त? यसरी जनतालाई बेवकुफ बनाएर अहिले आफू असफल हुने अनि आफ्नो असफलता लुकाउन अरूलाई चाहिँ दोषारोपण गरेर मुक्ति अब जनताले दिन्छन्? नेपाली जनता त्यति बुद्धु छन्? दरबार हत्याकाण्ड कसले गर्यो भन्ने कुरो ठिक छ, हिजोका पात्रहरू अहिले पनि छन्, मान्छे कोही मरेका छैनन्। अहिले बाँचौँ यो चाहिँ नि माओवादी द्वन्द्वको घटनाक्रममा जे जस्तो अनुभव भएको छ, घटना छ, त्यो त प्रचण्डजी स्वयं साक्षी हुनुहुन्छ। दरबार हत्याकाण्ड जे जस्तो अवस्थामा भएको छ, नेताहरूलाई थाहा छ, स्वयं चाहिँ ज्ञानेन्द्र सरकार पनि छन्, त्यो घटनालाई पनि हामी छानबिन गर्न सक्छौँ। यसरी जनतालाई भुल भुलाइयामा पारेर फेरि अर्को चाहिँ 2-4 वर्ष सत्ता लम्बाउने एउटा षड्यन्त्र हेर्नुहोस्। यो प्रचण्डजीले जुन 58 सालको गर्छु भनेको छ त्यो मृगतृष्णा मात्रै हो, त्यो हुँदै होइन। त्यो घटना कसरी गर्नु? त्यो घटना बरु उहाँ जोडिन सक्नुहुन्छ, किनभने नेपाललाई राष्ट्रसत्ता समाप्त पारेर विदेशीहरूले चलखेल गर्ने केडामा माओवादीलाई त गोटी बनाएको थियो नि त, उहाँहरू भारतमा हुनुहुन्थ्यो, त्यो अन्तर्गत उहाँ कहीँ न कहीँ बरु त्यो कनेक्सनमा प्रचण्डजीहरू जोडिन सक्नुहुन्छ,
राजदरबार हत्याकाण्डमा उहाँको संलग्नता हुनसक्छ तपाईँको आकलन हो।
हुनसक्छ। किनभने राजसत्ता रहेसम्म नेपालको सार्वजनिकता बलियो भयो, नेपाल राष्ट्र बलियो थियो, त्यो चलाउन नसक्ने भएको हुनाले विदेशी छरछिमेकले आफ्नो अनुकूल बनाउनुको निमित्त राजसत्तालाई समाप्त पारियो। त्यो गोटीभित्र प्रचण्डजीहरू अथवा चाहिँ माओवादीका तत्कालीन नेताहरूको पनि संलग्न नहोला भन्न सकिन्न। त्यो कोणबाट पनि त हामी मूल्याङ्कन गर्न सक्छौँ नि।
अब एमाले अध्यक्षको लागि चाहिँ नि संवादलाई आधार मान्ने हो भने उनले त यो पनि बोल्नु भएको छ कि 58 सालपछि त राजै थिएन यो देशमा, राजा त 58 सालमै सिद्धिसके, भनेको बोलेको संवाद कसरी लिने त्यसो भए?
होइन, प्रचण्डजीले चाहिँ के भन्नुहुन्छ अब त्यो आफ्नो ठाउँमा उहाँको व्यक्तिगत कुरा हो।
एमाले अध्यक्ष केपी शर्मा ओलीको संवाद।
अब केपी ओलीले पनि के भन्नुहुन्छ भने उहाँको अब एक किसिमको शारीरिक रूपमा पनि उहाँ अस्वस्थ भइसक्नुभयो। अब सत्ताभन्दा बाहिर उहाँ टिक्नै नसक्ने मान्छे अहिले सत्ताभन्दा बाहिर हुन्छ। अब कुनै किसिमका चाहिँ यस्तै हरकतहरू गरेर फेरि आफू लोकप्रिय बन्न सकिन्छ भन्ने उहाँको चेष्टा हो। अन्यथा केपीजीले चाहिँ यो जुन बोलिरहनु भएको छ कपोल कल्पित झुट कुरो बोल्नु भएको छ, त्यो केपीजीलाई पनि ठुलो पाप लाग्छ। त्यो केपीजीको जीवनमा यस्ता गलत काम गर्दै जानुभयो भने त्यो बचे खोजेको अलिकति राजसवारी हो कि भन्ने खालको त्यो एउटा भ्रम धमिलो चाहिँ मान्छेमा छ, त्यो पनि उहाँले सिद्धाउनु भयो। अन्यथा यस्ता चाहिँ फजुल कुरा गर्नु हुँदैन।
अब माधव नेपालको संवाद जोडेर माधव नेपालले चाहिँ के बोल्नु भएको छ भने यही पार्टमा चाहिँ नि प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ नि 58 सालको घटना जोडेर राजासँग चाहिँ जोडेर चाहिँ घटनालाई चाहिँ नि यसरी बोल्नु हुँदैन थियो, सबैलाई सोधेर बुझेर बोल्नु पर्थ्यो भनेर उहाँले चाहिँ जवाब दिनुभएको छ। यसलाई कसरी हेर्ने त्यसो भए?
होइन, माधव नेपालजीलाई त त्यो दरबार हत्याकाण्डको छानबिनको निमित्त जुन खडा भएको थियो त्यो समिति, त्यसमा पनि त उहाँलाई राखेको थियो नि, उहाँ पछि उहाँले नाउँ फिर्ता लिनुभयो। त्यसैले उहाँले त्यो घटनाको विषय जम्मै जानकारी छ। त्यसैले उहाँले चाहिँ यो अहिलेको संवेदनशील परिस्थितिमा यस्ता कुरा ल्याउनुहुन्न भनेर सायद उहाँले भन्याउनुपर्छ।
प्रधानमन्त्री बोल्नु हुँदैन, जथाभावी बोल्नु हुँदैन भन्ने उहाँले चाहिँ जोड्नु भएको थियो।
होइन, प्रधानमन्त्री भएर त बोल्न नहुने थियो। अब प्रचण्डजीले प्रधानमन्त्री भएको महसुसै गर्नुभएको छ। अहिले पनि उहाँ त्यही प्रचण्ड चाहिँ नि माओवादीकै नेता भनेर आफूलाई बोलिरहनु भएको छ। उहाँले हिजो जसरी जङ्गलमा मान्छेलाई भ्रम पार्नुहुन्थ्यो, लुट्नुहुन्थ्यो, आतङ्क गर्नुहुन्थ्यो, अहिले पनि उहाँको त्यो सिंहदरबारमा त्यही बानी छ, उहाँको त्यही संस्कार छ। कहाँ परिवर्तन भएको छ संस्कार? अन्यथा जिम्मेवार कुराहरू बोल्नु पर्यो होइन। प्रधानमन्त्रीले जे पाए त्यो बोलेर हिँड्नु भएन। प्रधानमन्त्रीले बोलेका कुरा त प्रमाण लाग्छ नि त। प्रधानमन्त्रीको हैसियतले बोलेको र चाहिँ भोलि दरबार हत्याकाण्डमा त्यहाँ चाहिँ उहाँ संलग्नता उहाँको देखियो भने के हुन्छ? त्यसैले
त्यसो भए यो घटनाक्रम पनि चाहिँ अनुसन्धानको पाटोमा पर्दैन, प्रचण्डले मात्रै चाहिँ नि स्टन्टबाजी गरेका हुन् तपाईँहरूको बुझाइमा, तपाईँको विश्लेषणमा।
त्यो स्टन्टबाजी भन्दा नि एउटा तुरु फाल्या भनौँ नि यसलाई, कमजोर मानसिकताको उपज हो यो। प्रचण्डले के कारवाही गर्ने, कसले अनुसन्धान गर्ने? यहाँको सिआइबीआईले गर्ने? को छ सक्षम मान्छे कोही छ नेपालमा? सही भ्रष्टाचारमा चाहिँ लिप्त भएका मान्छेहरूले निष्पक्ष छानबिन गर्ने,
अनुसन्धान त नै हुनुपर्छ, हरेक घटनाको अनुसन्धान हुनुपर्छ।
अनुसन्धान हुनुपर्छ त्यसको लागि।
58 साल मात्रै होइन, 51 साल 52 सालमा भएको घटनाको अनुसन्धान हुनुपर्छ। सुनकाण्ड, धमेरे काण्ड लगायत 80 सालमा आइपुग्दासम्मका हरेक काण्डको अनुसन्धान हुनुपर्छ, तर निकास कुनै पनि काण्डले पाउँदैन।
होइन, यो गिरिजाप्रसाद कोइरालाको चाहिँ त्यो लाउडा धमिजाको कुरा उठाउनु भयो, त्यो पनि छानबिन हुनुपर्छ। त्यो लाउडा धमिजाको कुरा गर्नुहुन्छ भने त्यो आरएनसी भन्थ्यो त्यति बेला, त्यो आरएनसीको बैठक पनि प्रधानमन्त्री कार्यालयमा बस्थ्यो बालुवाटारमा। त्यो लाउडा धमिजाको विषयमा कुरा गर्नुहुन्छ भने त्यसमा चाहिँ स्वयं तत्कालीन त्यति बेलाको अब उहाँ निधन भइसक्नुभयो गिरिजाप्रसाद कोइरालाको संलग्नता छ। त्यो कसले छानबिन गर्ने? मरिसक्नुभयो, अब सम्भव छैन। अब हिजो चाहिँ नि भ्रष्टाचारकै कुरा गर्नुहुन्छ नि 46 सालदेखि अहिलेसम्म शेरबहादुरजीकै कुरा गर्नुहुन्छ नि, यो शाही आयोग गठन हुँदाखेरि उहाँलाई चाहिँ त्यो मेनाम्चीको
सुरा सुन्दरी लगायत कैयौँ काण्डहरू छन्, उहाँसँग पनि जोडेका छन्।
सुरा सुन्दरी मात्रै होइन, शेरबहादुरजीको सुरुवातको घटनाक्रममा तपाईँलाई अलिकति म स्मरण गराउन चाहँ। शाही आयोगले के गरेको थियो भन्दाखेरि मेनाम्ची प्रकरणमा उहाँलाई चाहिँ इन्रोन कम्पनी भन्ने बेलायतकोले काम गर्यो, त्यहाँ चाहिँ कामै नगरिकन उहाँ चाहिँ त्यो एउटा रनिङ बिन बनाएर पैसा ल्याएको थियो। त्यो पैसाको छानबिन गर्ने क्रममा शेरबहादुरजीहरूले चाहिँ क्याबिनेट निर्णय गरिदिएको त्यहाँ अभियोजन पुष्टि भएपछि शाही आयोगले उहाँलाई पक्राउ गरेको थियो। अनि त्यो शाही आयोग किन खारिज गर्यो भन्दा भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर शाही आयोग खारिज गरे। शाही आयोगले चाहिँ ठिक गर्यो बेठी गरेर अनुसन्धान गर्दै थियो, त्यो किन खारिज गर्यो भन्दा भ्रष्टाचारीलाई समाउनु हुँदैन, भ्रष्टाचारलाई प्रोटेक्सन गर्नुपर्छ भन्ने आन्दोलन गर्यो। त्यसपछि शेरबहादुरजीहरूको जय जयकार हुँदै आयो। अब भ्रष्टाचारीले भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने आन्दोलनबाट आएको परिवर्तनले नेपालमा चाहिँ सुशासन हुन्छ? हामी साक्षी छौँ नि त, होइन? हिजो शाही आयोगले गरेको चाहिँ बयान, हिजो चाहिँ मतलब त्यो इन्रोन कम्पनीले चाहिँ कामै नगरिकन रनिङ मिलाएर चाहिँ मेनाम्चेमा पैसा लिएको, बेमानी गरेको, त्यो बेलाका ठेदारहरू पनि अहिले जीवित छन्। अनि शेरबहादुरजीहरूलाई चाहिँ त्यहाँ कति भ्रष्टाचार भएको छ भन्ने कुरोको छानबिन गरेको रिपोर्ट पनि अख्तियारमा छ अहिले। त्यति बेला चाहिँ बुझाएको छ त्यो शाही आयोग खारिज भएपछि त्यहाँबाट पनि खोलौँ न त। आखिर त सुशासन गर्ने भयो भने त फोहोर हटाउने हो, भ्रष्टाचार हटाउने हो। जुन कोणबाट चाहिँ आउनुहुन्छ हामी प्रधानमन्त्रीलाई स्वागत गरौँ। कहाँबाट सुरु गर्ने भ्रष्टाचारको छानबिन? प्रधानमन्त्री स्वयं चाहिँ नि प्रचण्डी सरकार हुन्छ उहाँबाट सुरु गर्ने हो कि, अथवा चाहिँ शेरबहादुरजीबाट सुरु गर्ने हो कि, केपीजीबाट सुरु गर्ने हो कि, होइन? कोबाट सुरु गर्ने त? कोही छ यहाँ चो? यहाँ त मरेका नेताका नाउँमा पनि यहाँ चाहिँ ट्रस्टहरू खोलिन्छन्, संस्थाहरू खोलिन्छ, त्यसका नाउँमा चाहिँ अरबौँ भ्रष्टाचार हुन्छ। चाहे त्यो कुनै एउटा मऱ्यो एउटा नेता, त्यसको नाउँमा चाहिँ यहाँ एउटा खडा गरिन्छ संस्था, अनि त्यो संस्थालाई राज्यबाट अनुदान दिइन्छ र त्यो अनुदान पनि खाएर चाहिँ आज अरबौँ अरब चाहिँ देशले भ्रष्टाचार चाहिँ दोहन गर्न परिराखेको छ, मुलुक टुरो बन्दै गएको छ। यसको छानबिन कसले गर्ने?
यति धेरै अहिले आयोग खडा भएको छ, यति धेरै प्रतिष्ठानहरू खडा भएको छ, त्यो के को लागि बनाइएको? भ्रष्टाचार गर्नको लागि। एउटा नेता मर्छ, प्रतिष्ठान खडा हुन्छ, त्यसको नाममा पैसा दिइन्छ, अनि त्यो प्रतिष्ठानको नाममा केही व्यक्तिहरू फेरि पालिन्छ, कमाउने बाटो बन्छ। यो देशको कुरा गर्नुहुन्छ, अनि कहाँबाट भ्रष्टाचारको रोक्ने? अनि यहाँ अनेक किसिमको आयोग बन्छ, के को लागि भन्दा आफ्नो कार्यकर्तालाई भर्ती गरेर त्यहाँबाट कमिसन खानको लागि, नत्र पनि भएका आयोग
यहाँ भ्रष्टाचार त कहीँ कुनै ठाउँ बाँकी रहेन। अहिले पछि एउटा घटना अर्को पनि आएको छ। अध्यागमनका चाहिँ नि 9 जना कर्मचारी लगायत 22 जना पक्राउ परेका छन्। नेपालीले विदेश पठाउँदाखेरि ठग्ने, प्रत्येक व्यक्तिले ठगेको पैसा लिने, एकजना अध्यागमन अधिकृतले दिनमा चाहिँ नि 40 देखि 50 हजार लिँदो रहेछन्।
हो। यो त तपाईँले त्यो तपाईँ जुन भन्नुभयो यो कुरो चाहिँ म 3 दिन अगाडि म त्यो अन्तर्राष्ट्रिय विमानस्थल
त्यो धन्दा गरिदिए बापत मानव बेचबिखनमा चाहिँ जोडेका कर्मचारीहरूले दिनमा 40 देखि 50 हजार पाउँदो रहेछ।
एकदम यो 3-4 दिन अगाडि म चाहिँ यो त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलमा म आफै गएको थिएँ। त्यो के भएको छ त्यो घटना बुझ्नलाई एकजना भिआइपी आउँदै हुन्थ्यो, उहाँलाई रिसिभ गर्ने क्रममा म अलिकति चाँडै गएँ र मैले त्यो घटनाहरू सबै बुझेँ। त्यहाँ के रहेछ भन्दाखेरि विदेश जान लाग्यो, पासपोर्ट पनि छ, उसँग डलर पनि छ, दुबईको होटलमा बुक पनि गरेको छ। तर त्यो मान्छेलाई त्यहाँ के भन्छ, तपाईँको भ्रमणको उद्देश्य प्रष्ट नभएको हुनाले तपाईँसँग के कुरा बुझ्नुपर्छ भन्ने अध्यायनको कर्मचारीले। अब त्यो दुबईमा चाहिँ होटलमा फोन गऱ्यो भने त एकै मिनटमा बुझिन्छ नि त, अहिलेको जमाना त रोकिँदैन, त्यो पनि नचाहने। अनि डलर पनि छ, त्यहाँ होटल पनि बुक छ, तर जान लागेको भ्रमण आफैमा उद्देश्य हो नि। अनि त्यो भ्रमण गर्न गएको मान्छेलाई अल्मलाएर अनि यसो इसारा गर्दा छन् त्यहाँ दुईचोटि हातले चाहिँ यसो घुमाएपछि चाहिँ 25,000 हुँदो रहेछ, अनि तिनचोटि देखाएपछि 45,000 हुँदो रहेछ। त्यतिमा सहमति भयो भने त्यो चाहिँ टेलिफोनको माध्यमबाट तुरुन्तै चाहिँ यो पैसा चाहिँ जम्मा गरिदिने, अनि त्यो मान्छे छुटेर गयो उता चाहिँ उसलाई कहीँ रोकिएन, अथवा त्यहाँ पैसा दिएन भने तपाईँको भ्रमण उद्देश्य पुरा भएन भने चाहिँ हेरेसमेन्ट गर्ने, त्यसरी चाहिँ कमाउँदो रहेछ। त्यो कमाएको कुरो चाहिँ प्रहरीले नजिकबाट देख्दो रहेछ। अनि प्रहरीले चाहिँ यो गर्नुहुन्न भनेपछि त्यहाँ प्रहरी र अध्यागमनको कर्मचारीको झगडा भएको रहेछ। अनि त्यसमा अहिले प्रहरी र कुटाकुट भयो।
कुटाकुट भयो।
अनि त्यसमा प्रहरी दोषी होइन, त्यो अध्यागमनको मान्छेहरूको त्यहाँ मनोपोली देखेर प्रहरीले अलिकति नियन्त्रण गर्न खोजेको छ यथार्थमा। अनि त्यहाँ प्रहरी मात्र नपुग्यो,
सुरुमा लात्ती प्रहार गर्ने पनि त कर्मचारी छन् नि त्यहाँ हेर्दाखेरि।
कर्मचारीले गर्यो, अध्यागमनको कर्मचारीको त्यहाँ बोले साध्यै छैन अहिले
सुरक्षा कर्मीले हरेकलाई चाहिँ नि चेक जाँच गर्न पाउँछ, उसको अधिकार कुरा।
एकदम। त्यो के रहेछ भने चेक जाँच गर्ने क्रममा
उनले मानेनन्, मनोमानी गरे, मलाई गर्नु हुँदैन।
त्यहाँ घुस खाएको देखिरहेछ, त्यो सुरक्षाकर्मीलाई टेर्दैन, उसले त्यहाँ घुस खान्छ। अनि सुरक्षाकर्मीलाई पनि चित्त उठ्यो, उसले पनि भाग खोज्यो होला सायद, त्यहाँ भाग नपाएपछि त्यहाँ झगडा पऱ्यो, झगडा पर्ने बित्तिकै कुटा खाए।
त्यसपछि कर्मचारीहरूले के भनेर चाहिँ जवाब दिएका छन् भने अब चाहिँ यो ठाउँमा चाहिँ नि सशस्त्र प्रहरी चाहियो, नेपाल प्रहरी होइन।
होइन, सशस्त्र त अस्तिदेखि गइसकेको छ, सशस्त्र तिनीहरूले भन्नुभन्दा अगाडिदेखि प्रवेश गरिसकेको छ। अहिले त त्यहाँ सशस्त्र छ, जनपद छ, अनि त्यसपछि आएर आर्मीको चाहिँ डिएमआइडीको एउटा चाहिँ त्यहाँ समूह पनि बसेको छ, अनि राष्ट्रिय अनुसन्धान छ, सबै छन् चाहिँ। तर त्यहाँ वास्तवमा के छ भन्दाखेरि सबैले आफ्नो भाग खोजे, सबै भन्सार
तर नेपाल प्रहरीको चाहिँ त्यहाँ दोष नदेखिँदा देखिँदै पनि चाहिँ दुवै पक्षलाई कारवाही गर्ने भनेर चाहिँ प्रतिबन्ध बाहिर ल्याइसक्यो सरकारले फेरि।
होइन। त्यो त यसो नि, प्रहरीमा पनि केही अधिकृतहरू एकदम दलालहरू छन्, बेइमानहरू छन्, सङ्गठनलाई कमजोर बनाउँछ। अन्यथा चाहिँ त्यहाँ अध्यागमको कर्मचारीले कुटेको छ, त्यो सुरक्षा चाहिँ त्यो नियमलाई तोडेको छ,
तर त्यहाँ चेक गर्ने चाहिँ जुन जवान छन् अथवा जो छन् त्यहाँ उनको कुनै गल्ती देखिँदैन, उनले चेक गर्न पाउनुपर्छ। त्यसपछि पनि ती कर्मचारीले लात्ते प्रहार गरेका छन्, त्यसपछि मात्रै प्रतिकार गरेको छ नेपाल प्रहरीले।
त्यही त त्यो कर्मचारी मात्र होइन, प्रहरी सङ्गठनलाई बदनाम बनाउने खालका अधिकृतहरू छन्, केही कर्मचारी दलालहरू छन्, तिनले चाहिँ यो गलत किसिमको चाहिँ सल्लाह दिने, गृहमन्त्रीलाई रिझाउने, प्रधानमन्त्रीलाई रिझाउने क्रममा त्यो घटनालाई चाहिँ लुकाए। यथार्थमा चाहिँ त्यो अध्यागमको कर्मचारीलाई चाहिँ कारवाही हुनुपर्छ। अध्यागमको त्यहाँ यति ठुलो बदमासी छ, यति ठुलो भ्रष्टाचार छ, सामान्य मान्छे अध्यागममा एउटा अधिकृत भएर सर भएर गएपछि काठमाडौँमा दुईवटा घर जोड्छ एक वर्षमा।
बेचबिखनमा चाहिँ नि नक्कली चाहिँ भिसा भनेर चाहिँ पठाउने भनेर चाहिँ समाचार त अहिले आइरहेको छ त, यही कुरो घटना त हो नि।
त्यो मानव तस्करको त त्यहाँ कुरै छोड्नुहोस् न, त्यो दैनिक चाहिँ त्यहाँ पचासौँ मान्छे चाहिँ जान्छन् त्यहाँ, त्यसमा पैसा लिन्छन् यिनीहरूले, सेटिङ हुन्छ। अनि एउटा अध्यागममा जानलाई यहाँ गृह मन्त्रालयबाट पैसा लिएर मन्त्रीदेखि सचिवसम्मले मिलाएर पठाउँछन् त्यहाँ। अध्यागमको त्यहाँ मानसिक बन्नको लागि पैसा बुझाउनुपर्छ। अनि त्यो एयरपोर्टमा गइसकेपछि त्यो अध्यागमको एउटा चाहिँ खर्दा सुब्बादेखि अधिकृतसम्मले काठमाडौँमा एक वर्षमा दुईवटा घर बनाउँछन्, सम्भव छ? अनि गाडी चढेर सैर गरेर हिँड्छन् यहाँ। एउटा मामुली कर्मचारी शाखा अधिकृतले काठमाडौँमा चाहिँ नि जीवनशैली हेर्नुहुन्छ भने उद्योगपति व्यापारीभन्दा माथि पुग्छ 2 वर्षमा। त्यो अवैधानिक नभए के त? त्यही भएर मैले यो अस्ति अख्तियारमा पनि यो कुरो भनेको थिएँ, तपाईँहरूलाई यदि अख्तियारले सक्षम छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा चाहिँ त्यहाँ शाखै राखोस्, एउटा डेस्क राखोस् र हरेक दिनको मोनिटरिङ गरेर त्यहाँको चाहिँ कारवाहीलाई सम्पत्ति शुद्धिकरणले कारवाही गर्नुपर्छ या अख्तियारले पनि छानबिन गर्नुपर्छ। हरेक अख्तियारमा चाहिँ नि त्यो हरेक दिन त्यहाँ चाहिँ जो जो कर्मचारी जान्छन् उनको दिनचर्या हेरेर तिनीहरूको जीवनशैलीमा आएको परिवर्तन, अपारदर्शी सम्पत्तिलाई चाहिँ अख्तियारले कारवाही गर्ने, सम्पत्ति शुद्धिकरणले गर्ने हो भने त्यहाँ चाहिँ अध्यागमनको नियन्त्रणमा आउँछ कर्मचारीहरू भ्रष्टाचार गर्न। अन्यथा त्यहाँ ठुलो भन्सारभन्दा नि लुट्छ। भन्सारमा त सामान पास गर्नु पऱ्यो, यताउति मिलाउनु पऱ्यो, त्यसमा त पास पनि गर्नु पर्ने, इसारा गरेर पुग्दो रहेछ। तपाईँको भ्रमणको उद्देश्य पुरा भएन भनिदिने के हो भनेर सोध्यो, मान्छे तर्किहाल्छ। अनि त्यहाँ पैसा चाहिँ तपाईँको फोनबाट चाहिँ तपाईँ दर्ता गरिदियो, कहाँ जम्मा गर्नुपर्ने ब्याङ्कमा, आधा घन्टामा त्यो मान्छे गइहाल्छ। अस्ति म
यसरी आखाडा किन बन्यो त? त्यसो भए सुनकाण्ड लगायत कैयौँ काण्डहरू त्यही एयरपोर्टमा घट्छन्। हुँदाहुँदै नक्कली भिसा बनाएर पठाउने पनि अध्यगमनकै कर्मचारी भयो भने चाहिँ अहिले एकजना कर्मचारीकै बयानमा चाहिँ अरूलाई पनि पक्राउ गरिँदैछ, भलै फरार छन् ती व्यक्तिहरू।
अध्यागमनको हरेक कर्मचारी, इभेन त्यहाँको कार्यालय सहयोगीसँग पनि त्यहाँ भ्रष्टाचारमा लिप्त छ। त्यहाँ अहिले त्यहाँ त सुनखानी रहेछ। त्यहाँ अगाडि अध्यागमनको कर्मचारीले पनि त्यत्तिकै भ्रष्टाचार गरेको छ।
अब त अखाडा नै बन्यो।
त्यहाँ चाहिँ भन्सारको कर्मचारीको त आफ्नो छँदैछ। अब यो त्यहाँ त लुटी खाने, जहाँ कारोबार हुन्छ त्यहाँ ठाउँमा त पैसा आउँछ नि, पैसा आउने ठाउँमा व्यापारीलाई कर्मचारीले चाहिँ यहाँ किराएको छ। त्यति मात्र होइन, सर्वसाधारण मान्छेलाई पनि लुटिरहेको छ त्यहाँ। तपाईँ हामी गयो भने त्यो अख्तियार त्यो माथि अहिले अध्ययनको कर्मचारीले एउटा बहाना बनाएर पैसा यसो इसारा गरेर माग्न बेर छैन अहिले।
कुनै ठाउँ कुनै निकाय कुनै व्यक्ति चाहिँ नि आक्षेपविहीन हुन सकेन माथिल्लो तहका व्यक्तिहरू, संस्थाहरू।
होइन, यो त यही त सबै कुरो जोडियो राजनीति प्रणालीसँग। तपाईँ राजनीतिक प्रणाली भनेको एउटा चाहिँ सबैभन्दा ठुलो राज्य सञ्चालन गर्ने नीति हो, नियम हो। त्यहाँ बस्ने मान्छे चुस्त भइदियो, पारदर्शी भइदियो, भ्रष्टाचार मुक्त भइदियो भने यो सबै कुरा आफैमा कन्ट्रोल हुन्छ। अब अहिले त गृहमन्त्रीलाई पैसा बुझाउनुपर्छ, गृहमन्त्री कहाँ रक्सी पुऱ्याउनुपर्छ, अनि गृहमन्त्रीको सचिवालयमा पैसा लान थालेपछि त्यो कर्मचारीको मनोबल कहाँ पुग्छ? यो गृहमन्त्री तपाईँको स्वच्छ पारदर्शी बनाउनु, त्यो अध्यागमनमा भ्रष्टाचारै कम हुन्छ। अनि गृह सचिव भ्रष्टाचार गर्न कम गरौँ, प्रशासनमा चाहिँ स्वाभाविक रूपमा परिवर्तन आउँछ। अध्यागमको मानसिकले भ्रष्टाचार गर्नु कम गर्छ। अब गृह सचिवले पैसा उठाउने, मन्त्रीले पैसा उठाउने, प्रधानमन्त्री कहाँ बुझाउन थालेपछि त कर्मचारीले नलुट्ने कहाँ लुट्ने? यो लुट धन्दा चलाउने भनेको राज्य प्रणाली। अनि त्यसको
अब थोरै संवाद चाहिँ नि अर्को पाटोमा गरौँ। हिन्दू राज्यको अघि तपाईँले पनि केही संवाद जोड्नु भएको थियो। धर्मनिरपेक्षता पनि हुँदैन, सापेक्ष पनि हुँदैन। तपाईँले यो संवाद गर्दै गर्दाखेरि हिजो मात्रै नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पनि यो पाटोमा संवाद गर्नुभएको छ। अब काङ्ग्रेसले महासमिति बैठकमा चाहिँ नि हिन्दू राज्यको बारेमा पहल गर्नुपर्छ, बहस गर्नुपर्छ। 700 जनाभन्दा बढी चाहिँ नि सदस्यहरूले चाहिँ नि काङ्ग्रेसलाई यो बारेमा सुझाव दिएका छन्, सल्लाह गरेका छन्। त्यसो भए अब यो नेपाललाई चाहिँ हिन्दू राज्य कायम गर्नुपर्ने बेला आइसकेको हो। फेरि त्यसो भए
होइन, हिजो हिन्दू राष्ट्र त हिजो पनि थियो होइन, अहिले पनि हिन्दू अधिराज्य नै छ।
बिचमा त हट्यो नि त, 17-18 वर्ष त हट्यो।
अब यो कागजमा हटाइयो, कागजमा हटाए पनि संविधानको त्यो स्पष्टीकरणमा हेर्नु होला, त्यहाँ परम्परा, संस्कृति, धर्म यो चाहिँ हटाइएको छैन, त्यसलाई कायमै राखिएको छ। स्पष्टीकरण भन्ने कहीँ पनि हुँदैन। नेपालको संविधानमा माथि चाहिँ निरपेक्ष लेखियो, तल पनि स्पष्टीकरणमा धर्म परिवर्तन गर्न नपाइने संविधान आदि इत्यादि सबै कुरो छ। त्यो 47 चाहिँ त्यो धारा अनुसारै राखिएको छ। यो चाहिँ जनतालाई उल्लु बनाएको। अनि अर्को कुरो, नेपालको व्यवहारमा प्रचलनमा कोही पनि छैन यहाँ निरपेक्ष छैन। यो धर्म आफैमा सापेक्ष देश हो, त्यसैले धर्म सापेक्ष बन्नुपर्छ, धर्म सापेक्ष हुन्छ। त्यसको लागि अब एजेन्डा भएन, अब राजनीतिक दलको एजेन्डा त सकियो नि, अब गरिबी हटाउने पनि सकियो, प्रचण्डजीको आन्दोलन पनि सकियो, अब केही पनि यहाँ चाहिँ जनतालाई झुकाउने बाटो भएन। अनि यसमा चाहिँ एउटा ठिक छ, अब महासमितिबाट पास गरेर धर्म मुलुकलाई सापेक्ष बनाउन सक्यो भने त्यो पनि ठुलो जित बन्थ्यो, फेरि जनतालाई अल्मलाउन पाइयो। त्यहाँ निर्वाचन प्रणालीमा अलिकति सुधार गरिदियो, त्यहाँ पनि मतलब फेरि केही समय यी नेताले खान पाइयो। त्यो न हो, नेपाली जनताले त अब
त्यसो भए काङ्ग्रेसको पनि यो बिजनेस मात्रै हो,
व्यापार मात्रै हो। अब त नेपाली जनताले धर्म सापेक्ष मात्र, धर्म सापेक्ष पनि चाहिन्छ, नेपालमा आर्थिक विकास पनि चाहिन्छ, रोजगारी पनि चाहिन्छ।
कसरी भरौँ पर्ने नेपाली जनतालाई भन्ने मात्रै हो, अरू केही होइन।
मुलुकको खाका यो हो, हामीले प्रत्येक दिन काम गर्छौँ, यति जनतालाई रोजगारी दिन्छौँ, मुलुकको अर्थतन्त्र यसरी अगाडि बढ्छ भनेर जसले रोडम्याप दिन्छ त्यो नेतृत्व अब मुलुकले चाहिँ खोजेको छ। खोइ त हाम्रो नेताहरूको त्यो रोडम्याप। अहिले हिन्दू राष्ट्र आउनुपर्छ भन्ने त स्वाभाविक हो, नेपाली जनता हिन्दू छन्, त्यसमा बहुसङ्ख्यक नेपालीको आवाज त्यही छ, त्यो आउँछ आउँछ, त्यो ठुलो कुरो भएन।
तर अहिलेको विवादको विषय पनि त यही हो नि त, धर्मको बारेमा अहिले धेरै बहस चर्चा अनि यसको बारेमा चाहिँ नि विरुद्धमा बोल्ने पनि थुप्रै व्यक्तिहरू छन् नि।
अब यही त गलत कुरा नि, हामी विकासतिर नलागेर अब धर्म सापेक्ष र निरपेक्ष, जनता सापेक्ष छन्, देश सापेक्ष छ, संविधानमा चाहिँ क्रिस्चियनको पैसाले निरपेक्ष बनाइयो यो संविधान त
यतिसम्म बहस भयो कि चाहिँ नि देशमा कुनै समय हिन्दू पनि थिएन, जबरजस्ती हिन्दूकरण गरियो, त्यस कारणले गर्दाखेरि हिन्दू राज्य हुन सक्दैन भन्ने बहस पनि त चलिरहेको छ अहिले।
होइन। वैदिक सनातन धर्म हो। वैदिक सनातन धर्म भनेको नेपालको उद्गमदेखि नै छ, अहिले चाहिँ छ र भोलि पनि रहन्छ। यो प्रचण्डजीले अथवा चाहिँ यो केपीजीले बुझ्ने कुरो होइन, उहाँहरूको त्यो स्तरले भ्याउँदैन।
किनभने
केपीजीले त भनिसक्नुभयो हिन्दू भनेको धर्मै होइन,
होइन हिन्दूसँग सर हिन्दू कुशदेखि चाहिँ नि आएर चाहिँ नि हाम्रो यो सभ्यताको उद्गम स्थलसँग जोडिएको विषय हो। आएर नेपालको चाहिँ नि इतिहासलाई हेर्नुहुन्छ, नेपालको चाहिँ नि कर्मथलोलाई हेर्नुहुन्छ भने वैदिक सनातन धर्म हो। वैदिक सनातन धर्मभन्दा नेपालमा अरू धर्म छँदै छैन। त्यो विश्वलाई चाहिँ नि साझा धर्मको रूपमा रहेको वैदिक सनातन धर्मको बारेमा अब वैदिक भनेको परम्परा चलिआएको, ऋषि महर्षिहरूले बनाएको, हाम्रो हावापानी संस्कृति सुहाउँदो वेदसँग जोडिएका धर्महरू, यो वैज्ञानिक छ यो
वैदिक सनातन धर्म भनेको के त? त्यसो भए वेद त हिन्दूमै छ नि फेरि।
होइन। हामी त छौँ त, हाम्रो चाहिँ संस्कार पनि त जोडिया छ। हामी आयातित विचारमा छैनौँ। हाम्रा ऋषि महर्षिले बनाएका वेदहरू ग्रन्थहरू छन्, त्यो निर्देशित धर्म नै हाम्रो धर्म हो। अनि यो केपीजीले कहाँ बुझ्नुहुन्छ? उहाँले मार्क्सको टाउको बोकेर हिँड्नु भएको छ, लेनिनको टाउको बोकेर हिँड्नु भएको छ। न मार्क्स बुझ्नु भएको छ, न लेनिन बुझ्नु भएको छ, न केपीजीले आफ्नै आफ्नो जीवन दर्शन बुझ्नु भएको छ। अनि उहाँलाई थाहा हुने कुरो वैदिक सनातन धर्मको पावन दल हो यो, जहाँ हिमतखण्ड छ, हिमाल छ, अनि पहाड तराई छ, यहाँका नदीनाला छन्, यहाँका जीवन पद्धति छन्, यो संस्कार छ। यो बुझ्न त धेरै आध्यात्मिक दर्शन चाहिन्छ, ठुलो फिलोसफर हुनुपर्छ, बुद्धि ज्ञान विद्याले भरिपूर्ण महान धार्मिक व्यक्तित्व हुनुपर्छ। जबकि यो वैदिक सनातन धर्मको विषय बोल्न छैन। वैदिक सनातन धर्मको विषयमा केपीजीले बोल्ने, केपीजीको त्यो हैसियत छ? फन्डुस कुरा गरेर चाहिँ यो धर्मको बारेमा व्याख्या गर्ने, वैदिक सनातनलाई व्याख्या गर्ने नेपालमा कोही छ? यो त ऋषि महर्षिले बनाएको देश हो। हाम्रा वेदलाई कसैले चुनौती दिन सक्छ? अनि त्यो वेदबाट सृजना भएको वैदिक परम्परालाई कसैले तोडेर यो चाहिँ गलत छ, यो चाहिँ ठिक छैन भन्नुभन्दा त्योभन्दा महामूर्ख र हास्यास्पद कुरो के हुनसक्छ?
त्यसो भए हिजो किन हटाएर फेरि किन आवश्यकता?
अनि हिजो हटाइयो त नेपाललाई क्रिस्चियन बनाउन खोजियो। नेपाललाई संसारभरि क्रिस्चियनले आफ्नो प्रभाव फैलाउने क्रममा नेपाल जस्तो तपोभूमि वैदिक सनातन धर्मको उद्गम स्थलमा यो इसाईकरण गर्न सकियो भने विश्वमा हाम्रो विजय हुन्छ, प्रभाव हुन्छ भन्ने यहाँ चाहिँ नि खास गरिकन क्रिस्चियनहरूको मनसाय थियो। त्यही मनसायमा पैसा खर्च गरियो माओवादीलाई द्वन्द्वमा। त्यही माओवादीको माध्यमबाट यो 47को संविधान च्यातेर धर्मनिरपेक्ष बनाइयो। तर देश धर्मनिरपेक्ष बनेन। त्यही संविधानमा पनि निरपेक्ष बनाउन सकेन, स्पष्टीकरण भनेर फेरि राख्नु पर्यो। अहिले कहाँ हटिएको छ तपाईँ हेर्नुहोस् त, अस्ति मात्रै क्रिस्चियन भएको कारणले पशु विकासमा हटाएको होइन। धर्म त सापेक्ष रहेछ नि त, किनभने उहाँको त्यो उसमा चाहिँ नि लेखाएर छ धर्म तपाईँको के भन्दा इसाई भने इसाई भएको कारणले पशुपति राख्ने अदालत पुग्नु पऱ्यो।
त्यहाँ पनि त अदालत पुग्नु पऱ्यो नि त।
आखिर त कहीँ न कहीँ न्याय त हुँदो रहेछ नि। त्यसैले अपव्याख्या गरेर हुँदैन। हेर्नुहोस्, यो पावन दल हो। हामीले अब यो धर्मको विवाद गर्ने, अब विकासको कुरा गर्नुपर्छ। हेर्नुहोस्, राजनीतिलाई चाहिँ यो केपी ओलीको गफ, यो प्रचण्डको
धेरै विवादको पाटो भनेको आज धर्म छ। धर्मको बारेमा धेरै उकालो सामाजिक सञ्जाल लगायत हरेक नागरिकमा अहिले चाहिँ बहसको पाटो के बनेको छ? धर्म।
यो यही त गलत भइरहेछ। हामी मुलुकमा कसरी रोजगारी दिने, हामी चाहिँ एयरलाइन्सलाई कसरी चलाउने होइन, हाम्रो पर्यटनहरूलाई कसरी भित्राउने, नेपालीको मुहारमा कसरी परिवर्तन ल्याउने भन्ने छैन।
यो बहसको पाटै बन्नु सकेन।
अब हामी सापेक्ष बनाउने, सापेक्ष यसै सापेक्ष छौँ नि हामी, होइन? सापेक्ष हुँदा र निरपेक्ष हुँदा के छ? नेपाली जनतामा परिवर्तन आएको छ। यहाँ क्रिस्चियनहरूले मात्रै खेल्न खोजेको थियो, त्यो पनि असल भइसक्यो। नेपाली जनताले बुझे अब हाम्रो धर्म परिवर्तन हुँदैन। धर्म भनेको धारण गर्ने चिज हो, अन्तस्करणले त्यसलाई ग्रहण गर्ने चिज हो, परिवर्तन हुँदैन भनेर संस्कार हो।
संस्कार पनि हाम्रो पहिचान पनि हो,
अनि त्यो पहिचान कसरी मेटिन्छ? अब यो देशमा अब यो केही चाहिँ नि दलाल नेताहरूले अब यो जथाभावी गरेर
तर समानता दिएको हो नि त धर्मनिरपेक्षता बनाएर देशलाई सबै धर्मको सम्मान गरेको हो।
होइन, निरपेक्ष भन्ने हुँदैन, देश सापेक्ष हुन्छ, रुख पनि सापेक्ष हुन्छ, भाव पनि सापेक्ष हुन्छ। सापेक्ष भनेको अनुभूति हो नि, निरपेक्ष कहीँ केही चिज हुन्छ? अनि हामी मुर्दा हो र निरपेक्ष हुनलाई हाम्रो वैदिक परम्परामा आएको संविधान त्यो भावना अनुसार बनेको चाहिँ नि नेपाली जनताको प्रजातान्त्रिक उद्देश्यलाई निरपेक्ष बनाउन मिल्छ? अब त्यो बेलाका मूर्खहरूले बेइमानहरूले बनाइदिए निरपेक्ष बनाए। कहाँ निरपेक्ष छ नेपाल? तपाईँ मन्दिरमा जान्छ, घन्टा बजाएको सुन्नुहुन्छ, मस्जिदमा जान्छ, पूजा गर्नुहुन्छ, इसाईहरूले पनि आफ्नो तरिकाले विधि धर्म संस्कार गरेकै छन् भने त सबै सापेक्ष छन् नि त। त्यो निरपेक्ष जसले भन्यो नि त्यो महामूर्खले भने हो।
अब यो देशमा हेर्दाखेरि चाहिँ नि विकास र आर्थिक क्रान्ति मात्रै नभएको, तर यसकै मकसदमा चाहिँ विभिन्न घटनाक्रमहरू जोडे, विभिन्न काण्डहरू पनि भए, आन्दोलन भए, लगायत थुप्रै कुरा भए, धेरैले बलिदान पनि दिए। तर देशले आर्थिक क्रान्ति र विकास मात्रै किन पाउन सकेन? पटपट काण्डकै बारेमा हामीले संवाद गर्नुपर्छ।
यो दुर्भाग्य हेर्नुहोस्, सोच भएन। किनभने हामीले 7 सालदेखि 80 सालसम्म हेऱ्यौँ भने राणा शासन फाल्यौँ भनेर कङ्ग्रेसले खाए। कङ्ग्रेसको नारा के थियो? राणा शासनलाई हटाए जाने शासन, उनको उद्योग त्यही चल्यो। अनि आयो फेरि त्यसमा चाहिँ पञ्चायत हटायौँ भने फेरि खाए, होइन? यसरी चाहिँ मतलब अनि आएर 62-63को आन्दोलनले हामीले परिवर्तन ल्यायो, धर्मनिरपेक्ष गणतन्त्र संहिता ल्यायो, खाए।
तपाईँहरू बोल्नु पायो भनेर चाहिँ खाए।
यसरी जनतालाई झुकाइयो नि। हाम्रो रोडम्याप के त?
अब अन्त्यमा त्यसो भए अब देशको निकास के हो त? पटपट यही निकासै खोज्छ तर निकास कहिले आउँदैन। निकासको बाटो न कोही छ न कोही देखिन्छ।
अब अवश्य छ, हेर्नुहोस्, अब युवा पिँढीहरू जन्मराउनुपर्छ, विदेश पलायन हुने होइन, देशभित्रै रोजगारी खोज्नुपर्छ। यो देशलाई बिरानो बनाएर विदेशमा श्रम बेच्ने होइन, यो देशलाई उर्वर बनाउनुपर्छ। हामीले नबनाए कसले बनाउँछ?
युवाको आवश्यकता छ आज देशमा। त्यसो
युवाको आवश्यकता छ, बुढाबुढीको पनि अनुभव छ, साट्नुपर्छ। यो देशलाई चाहिँ चाहे चाहिँ जस्तोसुकै परिस्थितिमा आओस्, हाम्रो पूर्वजहरूले जोगाएको देश हो, कसैले मागेर भिखमा पाएको देश होइन। हिजो पनि लडेर ल्याएको, कठिन अवस्थामा नेपाल बनाएको, तर त्यो देशलाई बिरानो बनाएर विदेश जानुहुन्न, विदेशीको लैला गर्नु। नेपालको जीवन पद्धति सुहाउँदो शिक्षा नीति अप्नाएर नेपाललाई आजको 10 वर्षभित्र सम्पन्न समृद्ध राष्ट्र बनाउन सकिन्छ, त्यो सङ्कल्प गरौँ, यसैमा लाग्नुपर्छ। आभार।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
मलाई यो अवसर दिनुभयो त्यसको निमित्त म हृदयदेखि आभार व्यक्त गर्छु। माउन्टेन परिवारलाई नमन गर्दछु।
हस् दर्शकबिन, आजको संवादमा विभिन्न काण्डहरूको संवाद गऱ्यौँ, बहस गऱ्यौँ, भ्रष्टाचार, व्यथिति र यो प्रचण्ड सरकारको काम कारबाहीलाई कसरी हेर्नुभएको छ भनेर आजको पाटोमा संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै अब युवाहरू देशबाट भाग्ने होइन, देश बनाउनुको लागि, देशलाई उर्वर बनाउनुको लागि, देशलाई क्रान्तिमा चाहिँ ढाल्नुको लागि, अर्थात् आर्थिक क्रान्तिमा ढाल्नुको लागि युवाहरू देशबाट पलायन भएर हुँदैन। देशलाई सुशासन ल्याउनुको लागि युवा नै यो देशमा लड्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।